त्यो सबको भार चाहिँ क्यापले लिएको छ कि क्यापले बोलिदिनु पर्ने कि त्यो एसपाइरेन्टले बोल्नु पर्ने, ऊ मान्छे बाटोमा आउनु पर्ने। अगर ऊ यति पढेको छ, युपिएससी जस्तो तपाईँले भन्नुहुँदैछ कि इक्जामको लागि प्रिपेयर गर्दैछ भनेपछि ऊ त मेन्टली भेरी स्ट्रङ हुनुपर्ने होइन, ऊ त आवाज उठाउनु पर्ने हो। अनि आवाज उठाउनु त सक्नुपर्ने नि त, बाटोमा उर्लिनु पर्ने इन्स्टेड अफ पोलिटिकल पार्टिज। अनि उनीहरू चाहिँ होइन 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 होइन, पोलिटिकल पार्टीले त यस्तै देखिरहेको छ नि, यो त पोलिटिकल माइलेज पाइरहेको पाउनुको लागि गरिरहेको छ, हेऱ्यो भने त्यही देख्छ हो।
इन्स्टेड अफ चाहिँ नभन्नु। हजुर हजुर।
हेर्नुहोस् है महेशज्यू, तर होइन होइन, तर उनीहरू यति पढेर आएको छ, उसको यति दुःख छ, यति पैसाको खर्च भइरहेको छ, प्रब्लम छ, उनीहरू आउनुपर्ने हो कि होइन?
फेरि त्यहाँ पनि
तपाईँले जस्तो कि तपाईँहरूले उदाहरण पनि दिनुहुन्छ, अरुणाचल प्रदेशमा भएको थियो, स्टुडेन्टहरू बाहिर निस्केको थियो नि त होइन र, एसपाइरेन्टहरू बाहिर निस्केको थियो नि त, सरकारलाई लास्टमा गएर त्यो निकाल्नु पऱ्यो नि त होइन र।
आउनु पर्ने हो, पक्का हो।
अनि यसमा पोलिटिकल पार्टी निस्किन्छ नि, त्यो लेखेको तपाईँको पार्टीको मान्छेले गएर क्याबको मान्छे पनि थियो 10 जना जो कुदेको थियो, उनीहरूले जस्टिस पाएन है, क्याबको कति कति क्यान्डिडेट थियो, अनि त्यहाँबाट क्याब एउटा उताको के भयो, एउटा गार्जेन भयो भनेर बाहिर निस्क्यो।
नाउ हजुर।
अहिले त तपाईँ त सबको गार्जेन भएर तपाईँ निस्केछ नि, तपाईँलाई एसटिएफहरू अहिले निस्किरहेको छ।
Exactly exactly.
जतिजना इक्जाममा लेख्यो उनीहरूलाई लाग्दैछ कि इन्जस्टिस भयो मसँग, उनीहरू आफ्नो आवाज उठाउनु सक्दैन भनेपछि त उनीहरू पनि त लायकै छैन चाहिँ त्यो कामको लागि पनि त। जब उसले आफ्नो आवाज उठाउनु सक्दैन भनेपछि भोलिको दिनमा एसआईको नोकरी पाएर कसैको लागि आवाज उठाउनु सक्दैन भनेपछि ऊ के लायकको लागि हो कि उसलाई एसआईको जब दिनु? त्यसो भए त काहीँ न काहीँ त ठिकै भयो नि त।
हजुर हजुर। त्यो चाहिँ म तपाईँको यो सेम यो तपाईँले भन्नुभएको कुरा चाहिँ जति पनि एसपाइरेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि भन्छु, यहाँ के अरे एसपाइरेन्ट्सहरू चाहिँ अगाडि आउनु पर्ने हो, तपाईँहरू बोल्नु चाहिँ पर्ने हो।
हजुर हजुर, यो प्रमाण होइन। तपाईँले जुन देखाइरहेको हुन्छ नि त्यो प्रेस कन्फरेन्समा यति यति यो ड्राइभर हो, त्यो हुनसक्छ उनीहरूले राति पढेर निस्क्यो होला इक्जाममा, हुनसक्छ नि त, मैले हुनसक्छ नि त, हुनसक्छ नि त होइन र।
पक्का पक्का माने माने सक्छ सक्छ सक्छ
अनि यो प्रमाण त होइन नि त, त्यो मान्नुहुन्छ नि तपाईँ यो प्रमाण चाहिँ होइन भनेर?
मान्छु। यो होइन, यो प्रमाण होइन होला।
होइन नि त, होइन होला, होइन नि त यो प्रमाण त।
अनि हामीले यस्तो नि त, तपाईँले हामीले यो जे पनि निकाल्दैछौँ, जे पनि देखाउँदैछौँ, यसलाई चाहिँ सर्वमान्य हुनुपर्छ भन्ने हाम्रो छैन भने मैले अघि पनि भने।
अँ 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 अँ
कुरा के हो भन्दाखेरि मैले यति उठाइसकेपछि त अब जसकोमा प्रमाण छ उसले त निकाल्नु पर्यो नि त।
अँ
त्यो के अरे सर्कस एक्टिङ पार्टी कुनै के जाति भनेर मात्रै त भएन नि त।
अहिले होइन होइन, उहाँको त्यही त हो।
के अरे गरिबको नानीले अगाडि बढ्नु हेर्नै सकेन भनेर भएन नि त।
तपाईँहरूले होइन महेशज्यू, यसकै आधारमा त तपाईँहरूले यसलाई वेपन बनाएर त तपाईँहरू बाटोमा निस्केको छ नि त होइन र।
हो, निस्केको छौँ।
तर यो प्रमाण त होइन नि त, जेलाई तपाईँहरूले प्रमाणको रूपमा बाहिर निस्केको छ नि त।
अब म त एडजुडिकेटिङ अथोरिटी पनि होइन नि त म त। त्यसो त मेरो काम त यहाँनिर के अरे एउटा पोलिटिकल पार्टी भइसकेपछि मैले चाहिँ गर्ने काम
अनि पोलिटिकल पार्टी हो भनेपछि त होइन मिसलिडिङ त गर्नु भएन नि त जनतालाई त कहीँ न कहीँ।
यो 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 मिसलिडिङ भएको दिन त कान काटेर फ्याँकिदिन्छु म। मेरो ड्युटी मैले निर्वाह गर्दैछु होइन।
ठिकै छ, तपाईँको हिसाबले तपाईँको चाहिँ यो ड्युटी हो, तपाईँलाई लागेको चाहिँ ड्युटी हो होइन।
त्यहाँदेखि चाहिँ उब्रेको जसले गर्नुपर्छ। हजुर।
यसको आधारमा चाहिँ तपाईँले चाहिँ यसको आधारमा तपाईँलाई कहीँ न कहीँ शङ्का लागेको, यो शङ्का लागेको हो कि कहीँ न कहीँ धाँधली भएको छ भनेर होइन, कन्फर्म चाहिँ होइन, शङ्का लागेको यो कि किनकि कहीँ न कहीँ यो जति पनि मान्छेको नाम लेखेको छ कहीँ न कहीँ पोलिटिकल पार्टीको क्लोज रिलेटिभमै काम गरेको हुनु कारणले गर्दाखेरि तपाईँलाई लागेको, शङ्का लागेको।
हो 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 मेन कुरा चाहिँ हजुर
तर कहीँ न कहीँ उहाँहरू पनि त तपाईँले जस्तो भन्नुभयो कि हुनसक्छ नि त, इलिजिबल हो, पास गर्नु सकेको हुन्छ। अगर प्रश्न फेरि त्यही आउँछ जसले चाहिँ लाग्दैछ कि मेरोसँग चाहिँ अन्याय भएको छ, उनीहरू चाहिँ बाटोमा ओर्ले भने चाहिँ त्यो चाहिँ कहीँ न कहीँ रिलिभेन्ट लाग्छ जस्तो लाग्छ, त्यो चाहिँ पक्का हो।
त्यो पक्का हो।
अहिले घडी जुन प्रकारको सिक्किममा एसपीएससीमा धाँधली भएको लिएर जुन प्रकारको विषयमा अपोजिसन लगातार प्रश्नहरू उठाइरहेको छन् र यसमा पार्टीले आफ्नो आफ्नो मान्छेलाई मात्रै यसमा है पोजिसन दियो, जो 39 जना जति रिक्रुट भएको छ उहाँ भन्दाखेरि यो सबै विषय लिएर हाम्रो साथमा हुनुहुन्छ क्याबको स्पोक पर्सन महेशज्यू। है महेशज्यू, तपाईँलाई हिमालय ठाउँमा स्वागत छ।
हस्, thank you.
र जुन प्रकारको तपाईँको यो धाँधलीको है तपाईँले त लगातार निरन्तर तपाईँले त अपोज गरेको छन् भन्दाखेरि र अहिले प्रमाणको साथमा तपाईँले आइराख्नु भएको छ है, र यो प्रमाण कतिसम्म तपाईँलाई लाग्छ कि तपाईँको एकदम रिलिभेन्टै हो यो प्रमाण, र यो प्रमाण भोलिको दिनमा अगर होइन कहीँ न कहीँ जुन क्यान्डिडेटमा तपाईँले लान्छना लगाइरहेछ त्यो अगर भ्यालिड छ भने तपाईँले कतिसम्म रेस्पोन्स लिनुहुन्छ?
यो अब जुन प्रकारले तपाईँले प्रश्न राख्नुभयो त्यसमा अब सायद तपाईँ पहिलो मिडिया होला जसले चाहिँ यसलाई प्रमाण भयो, प्रमाण हो भनेर तपाईँहरूले भन्नुहुँदैछ है। नत्र भने एसकेएमले चाहिँ अझै पनि प्रमाणै खोजिरहेछ। अनि यो एउटा मानसिकता रहेछ, प्रमाण दिइसक्दाखेरि पनि प्रमाण खोज्यो भने त ला मेरो प्रमाण त प्रमाण होइन कि भन्ने जस्तो हुन्छ नि। त्यो मान्छेको साइकीसँग खेल्ने एउटा यो ठुलो एउटा दुस्साहस हो। अनि तपाईँले भन्नुभए अनुसार यो प्रमाणहरू जति पनि छ यो हामीले एकदमै भेरिफाई गरेर ल्याएको हौँ।
भेरिफाई गराउनु भएको।
किनभने अब हामीले जे जे पनि प्रमाण अगाडि राख्दैछौँ त्यो प्रमाणहरूमा अब यस्तो यस्तो कुराहरू पनि अगाडि आउँदैछ। अब कतिजना क्यान्डिडेट जो सेलेक्टेड हुनुहुन्छ उहाँहरू प्रिलिम्स पनि बसेन भन्दैछ। अब त्यो त अचम्मै भयो नि त, होइन? अब कोही छ अब क्लास 12 पनि पास गरेको छैन भन्दैछ। अब त्यो पनि अब के अरे it is a subject to verification, जुन चाहिँ मैले यदि लान्छना लाउँदैछु भने त अब त्यो त ओनस त अर्कोपट्टि हुन्छ नि त। त्यस्तो कहाँ हो, यहाँ आएर पास भएको रिजल्ट यहाँ आएर यस्तो भन्नु पऱ्यो नि त। अनि हामीले बारम्बार भन्दैछौँ जति पनि एसआईको एक्जामिनेसनमा नाम क्लियर गर्ने 29 जना 39 जनाहरू हुनुहुन्छ, उहाँहरूको मार्क्स सार्वजनिक गरिदेऊ न त।
ओके,
त्यसो गर्दाखेरि त अर्को मान्छेलाई उसको मार्क्स थाहा हुन्छ, मैले यति ल्याएको थिएँ, मैले यतिको चाहिँ एक्जाम गरेको हो, मेरो योभन्दा बेसी हो कम्ती हो जे पनि छ, त्यो त भन्न सक्नुहुन्छ नि त। अनि हामीले त्यही कुराहरू उठाउँदै आइरहेका छौँ।
होइन, सायद उहाँलाई यस्तो लागेको होला नि त कि अब त्यति तपाईँहरूलाई त्यति सिरियसली नलिएको होला, तपाईँहरूले जुन प्रकारको लान्छना लगाइराखेको छ होइन, अनि तपाईँले जुन प्रकारले भन्नुहुँदैछ कि यस्तो यस्तो कुराहरू सुन्नुमा बाहिर आइराखेको छ, कुन प्रकारले कुन आधारमा कुन सोर्सको हिसाबले तपाईँले भन्नुहुँदैछ कि उनीहरूले प्रिमियम्स पनि नबसेर एसआईको चाहिँ होइन रिक्रुटमेन्टमा त उहाँको ऱ्याङ्कमा आइराखेको छ 39 नम्बरमा चाहिँ भनेर?
अब त्यही मैले अब अघि पनि भने, अब यदि मैले त्यसो भन्दैछु भने अन्त बसेको त प्रिलिम्स यहाँ आएर उसको ओएमआर सेट त भन्नु पऱ्यो नि त।
अच्छा अच्छा, उहाँले चाहिँ आएर प्रमाण दियोस् तपाईँलाई,
यस, हामीले चाहिँ अब यहाँनिर चाहिँ यो धाँधली भयो हामी यसलाई मान्दैनौँ भनेर त्यहाँ बिसाएको छैनौँ।
बिसाएको छैन सर।
हामीले के भन्दैछौँ भन्दाखेरि एसपिएससीले जति पनि यो के अरे उयो छ प्रमाणहरू, हामीले मागेको प्रमाणहरू दिनुपर्छ भनेर भन्दैछौँ। तर एसपिएससी चुप होइन, जम्मै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ताहरू उहाँहरू चाहिँ एसपिएससीको तर्फबाट होइन एउटा स्पोक्स पर्सनको रूपमा बोलेको बोलेकै बोलेको बोलेकै छ।
एसबिएससीलाई तपाईँले यो सबै कुरोहरू बुझाउनु भयो जति पनि तपाईँकोमा, जस्तो कि तपाईँले ऱ्याङ्क 2 देखिको लिएर है ऱ्याङ्क मतलब 23-24सम्म तपाईँले है भनिराख्नु भएको छ नि, ऱ्याङ्क मान्छेको यो ड्राइभर थियो, ऱ्याङ्क यो है फल्नाको छोराको साथी थियो, ऱ्याङ्क यो है कुक थियो भनेर लगातार तपाईँले गरिराख्नुहुन्छ।
त्यो चाहिँ हजुर हजुर
यो सबै प्रमाण दिनुभयो एसपिएससीलाई?
हामीले एसपिएससीलाई प्रमाण दिएका छैनौँ, तर तपाईँले त्यही त 2 नम्बर भन्नुहुँदै थियो।
हजुर हजुर, तपाईँले
मैले यहाँनिर आजको लेटेस्ट जुन चाहिँ
2 नम्बरमा तपाईँले जुन भन्दा स्किल डेभलपमेन्टको होइन एसिस्टेन्ट डाइरेक्टर हो उहाँ भनिराख्नु भएको छ।
हजुर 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 कुरा बुझ्दै जाँदाखेरि चाहिँ यहाँनिर 1 नम्बरकै पनि समस्या रहेछ।
हजुर, 1 नम्बरमा चाहिँ को छ?
1 नम्बरमा 1645 रोल नम्बर भएको व्यक्ति हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ personal trainer at MLA Burtuk Kala rise residence भन्दैछ। 1 नम्बरबाटै सुरु भएको रहेछ धाँधली त।
1 नम्बर के नाम हो उहाँको चाहिँ?
त्यो नाम अब सिन्स रोल नम्बर भनिसकेपछि अब थाहा भइहाल्छ त्यो। अब हजुर
होइन, त्यो पनि नाम पनि सार्वजनिक भयो भने अलिकति होइन जो पनि छ उहाँले पनि क्लियर हुन्छ नि, ए अँ फल्नाको नाम रहेछ भने अलिक उहाँलाई पनि प्रेसर हुन्छ नि। जुन प्रकारले तपाईँले पहिला भन्नुभयो फर्स्ट टाइममा कि उहाँहरू सामने आएर चाहिँ प्रमाण दोष न त, तपाईँले नाम भनिदियो भने सायद त्यो हुन्छ कि सामने आएर उहाँलाई बाध्यतै पर्छ होला कि त्यो दिनुको लागि।
ए होइन, हामीले प्रमाण व्यक्तिलाई मागेका होइनौँ, हामीले एसपिएससीलाई मागेका हौँ।
अझ एसपिएससीले तपाईँले प्रमाण माग्नु भएको हो कि उहाँले चाहिँ प्रमाण दोष कि उहाँ चाहिँ
हो, अब जे यदि यो फ्री एन्ड फेयर भएको हो भने, पोलिटिकल हजुर हो भने, एलिजिबल हो भने त उहाँको क्रेडेन्सियल्स त हामीलाई सार्वजनिक गर्नु पर्यो नि त।
इलिजिबल छ भने उहाँ चाहिँ? अच्छा,
अब त उहाँ जसले इक्जाम बस्यो उहाँको भन्दा पनि धेरै त एसपिएससी जसले चाहिँ अब यो इन्टरभ्यू गराउँदैछ उहाँको जिम्मेवारी हो नि त, होइन? यो जम्मै सेलेक्सन प्रोसेस चाहिँ एसपिएससीको हो भने त उहाँहरू दायित्व उहाँहरूको हो नि त, उत्तरदायित्व उहाँहरू हो। अनि उहाँहरूबाट चाहिँ हामीले उत्तरको अपेक्षा
तर यस्तो पनि आउँदैछ नि महेशज्यू, जस्तो तपाईँले अब 13-14 जनाको तपाईँले नाम होइन तपाईँले उछाल्नुभयो कि यसमा चाहिँ होइन धाँधली भएको छ, उहाँहरू चाहिँ फेभरिजम र काहीँ न काहीँ पार्टीलाई सपोर्ट गरेर भएको भनेर होइन, 39 जनामा 13-14 जना मात्रै छ, जसले कतिजना छन् टोटल?
अलिक बेसी रहेछ। मैले अहिले यहाँनिर त्यो यो लेटेस्ट लिस्ट हाम्रोमा आइपुग्दाखेरि चाहिँ यहाँनिर तपाईँको झन्डै 24 जना जस्तो छ।
अच्छा, 39मा चाहिँ 24 जना चाहिँ फेभरिजम भएर चाहिँ आएको पार्टीको।
हजुर, यो चाहिँ हजुर। अनि इम्पोर्टेन्ट कुरा, ब्युटिफुल कुरा के पनि छ भन्दाखेरि हामी यहाँनिर 24-25 जनाको लिस्ट दिँदैछौँ, मतलब भन्दैछौँ।
हजुर,
त्यति बेला चाहिँ फेरि अर्को अर्को जस्तै अब यहाँनिर हामी मुख्यमन्त्रीको कान्छी के अरे धर्मपत्नीको ड्राइभरले पायो भन्दैछौँ, जेठी धर्मपत्नीको पनि क्यान्डिडेट थिएछ। अब त्यो चाहिँ यहाँनिर अब यो लिस्टमा आएकै छैन।
होइन, तर नि महेशजी एउटा सिरियस क्वेसन के छ भन्दाखेरि अहिले हेर्नुहोस् है, इभन एसकेएम पार्टीको होइन स्पोक्स पर्सनले भनिरहेको छ कि सिक्किममा चाहिँ तपाईँको होइन 32 मा 32 उदाएको छ, मतलब कि म्याक्सिमम् मान्छेहरू एसकेएमसँग संलग्न भएर काम गरिरहेको छ। अनि त्यही मान्छेहरू नै काहीँ न काहीँ इक्जाम लेखिरहेको छ। अनि त्यसमै अब त्यो लेखेको मान्छेमाथि तपाईँले फेरि भन्नुहुँदैछ होइन यो एसकेएमकै मान्छे हो। अनि अभियसली एसकेएमको त मान्छे हुन्छै हुन्छ नि त, उहाँले त त्यो भनिराखेको छ नि त। हाम्रो त किन 32 मा 32 एसकेएममै छ भनेपछि त।
राम्रो कुरा तपाईँले उठाउनु भयो।
हजुर
हो, अब चाहिँ कुरा आउँछ ओपोजिसनले के गर्दैछ भन्ने कुरा चाहिँ अब चाहिँ मैले पनि पुष्टि गर्ने मौका पाएँ कि तपाईँको यो रेफरेन्स नम्बर 35/exam SPSC 2025 date 4 तारिक 7 महिना 2025 मा एउटा सिभिल इलेक्ट्रिकल एन्ड मेकानिकल इन्जिनियर्सहरूको एईहरूको लिस्ट निस्केको रहेछ 8 जनाको।
हजुर
त्यसमा चाहिँ रोल नम्बर 152 नाम के अरे रोल नम्बर चाहिँ 152 भएको एक नम्बरमा निस्केको क्यान्डिडेट रहेछ। अनि त्यो क्यान्डिडेट चाहिँ को रहेछ भन्दाखेरि चाहिँ फेरि एसपिएससीको चेयरपर्सनकै छोरा।
हजुर
अब सम्झनुहोस् न, अब एसपिएससीको चेयरपर्सनको छोराले चाहिँ फेरि एई क्र्याक गर्न पाउँदैन भन्ने कुरा फेरि आउँछ नि त। We are just त्यो ब्रोकन रेकर्ड जस्तो एसकेएमको मान्छेले चाहिँ के अरे क्लियर गर्न पाउँदैन एसआई भन्ने कुरा आउँदैछ घरि।
अँ
अब त्यो कुरा के छ भन्दाखेरि यहाँनिर फ्री एन्ड फेयर सेलेक्सन यदि हुँदैछ भने एसपिएससीको चेयरपर्सन आफै चाहिँ के अरे इन्टरभ्यू लिने व्यक्तिहरूको त्यो प्यानलको हेड चाहिँ एसपिएससीको चेयरपर्सन, अनि उसैको छोराले एक नम्बरमा नाम निकाल्दैछ भने तपाईँ के सोच्नुहुन्छ त्यसलाई, होइन?
अँ होइन नि, किन होइन होइन किन उहाँले मेहनत, जस्तो कि तपाईँले मेहनत गरेर त आउनु सक्छ होला नि त आजको दिनमा होइन।
आजभन्दा नो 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 मैले बुझेँ, हो मेहनत गर्छ भने हजुर दामी दामी, मलाई मन पऱ्यो तपाईँको क्वेसन।
आजको दिनमा उहाँको होइन म्याडमको होइन ड्राइभरले पनि त मेहनत गरेर त तपाईँले भन्नुहुन्छ कि उहाँले दिनरात गाडी चलाइराख्यो, देखेन हामीले पढेको, सायद पढ्थ्यो होला नि त, मेहनत गरेको होला नि त, उहाँ पनि त एउटा एसपाइरेन्टै होला नि त होइन।
ल ल ल माने मैले, दामी दामी सर। यो क्वेसनको चाहिँ एन्सर तपाईँले यो क्वेसन गर्नुभयो र सायद हामीले आम सिक्किमे जनतालाई बताउनु पनि सक्छौँ होला कि तपाईँको यस्तो हुन्छ, यो एउटा सेलेक्सन प्रोसेसको एउटा नियम हुन्छ। जस्तै म एउटा कोर्टमा जज छु भने मेरो म्याटर मैले हेर्न पाउँदिनँ नि त।
हजुर
मलाई कसैले तिमीले यति रुपियाँ चोर्यौ भनेर भनेको छ अरे, अन्त म जज अरे भने त मेरो के अरे मेरो केसमा त म आफै जज हुन सक्दिनँ नि त, होइन?
अँ
त्यो त it is an established principle.
अँ
यो मैले के अरे मलाई लाग्थ्यो म यस्तो हुन पर्थ्यो भन्ने होइन, यो एउटा एस्टाब्लिस्ड प्रिन्सिपल हो कि you can not be the जज अफ your own case भन्छ नि त। अनि अब त्यसो हो भने चाहिँ चेयरपर्सनले के अरे he'll have to depute somebody else, होइन? के अरे त मान्छे मर्दाखेरि धामीको घरमा मान्छे मर्दाखेरि उसले आफ्नै घरमा चिन्ता बसेर पार त लाउन सक्दैन, त्यो त it is an established principle नि त।
होइन एसपिएससी खुदै त जुन होइन रिक्रुटमेन्ट हो, उनीहरूले सायद आफ्नो मान्छेहरूलाई होइन आफ्नो छोराहरूले त पार्टिसिपेट गर्नु पाउँछ कि पाउँदैन
पार्टिसिपेट गर्न पाउँछ तर बाउ चाहिँ त्यहाँनिर के अरे त्यो जज हुन पाउँदैन नि त।
होइन, ठिकै छ नि त होइन। त्यो केही न केही आधारमा केही न केही गरेर गऱ्यो तब त कतिसम्म तपाईँ प्रमाण गर्नु सक्नुहुन्छ कि उहाँकोले नै होइन बाउ छोराको चाहिँ होइन बाउले नै टिक गरेर चाहिँ त्यो गऱ्यो भने सायद त्यो भित्र अरू पनि थियो होला त्यो रिक्रुटमेन्टमा होइन, सायद त्यो छोराको सायद त्यो ऱ्याङ्क राम्रो आएको थियो होला होइन, त्यो आधारमा सायद उहाँलाई चयन गरेको होला।
हजुर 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 तपाईँले फेरि पनि मेबी मैले सकिनँ होला तपाईँलाई बताउन र तपाईँले भन्नुहुँदैछ त्यसमा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि तपाईँले जस्तै आज पत्रकारिता गर्नुहुँदैछ, म राजनीति गर्दैछु भने तपाईँलाई पनि त जनताले विश्वास गर्न जरुरी हुन्छ, होइन?
हजुर
मैले पनि आम जनतालाई एउटा विश्वासको आधार दिन जरुरी हुन्छ। अन्त त्यो सेलेक्सन प्रोसेसमा पनि अब के अरे जो मान्छेले चाहिँ के अरे आफू चाहिँ त्यो चौकीमा बसेर आफ्नो आसेपासेलाई चाहिँ छिराउँदैछ भने त
ल ठिकै छ, तपाईँहरूले काहीँ न काहीँ यो आरोप लगाइरहेको छ होइन, लु माने।
मलाई यो अलिकति समय दिनु भने because यो चाहिँ इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि जनताको विश्वास, होइन?
ए ल हुन्छ हुन्छ ओके भन्नुहोस्। अँ अँ
त्यो जनताको विश्वास त कायम हुनु पर्यो नि त।
अँ
त्यहाँनिर फ्री एन्ड फेयर हुँदैछ भनेर कति बेला थाहा हुन्छ भन्दाखेरि मेरो म्याटरमा म जज भइनँ भने चाहिँ त्यति बेला चाहिँ फ्री एन्ड फेयर हुँदैछ भनेर चाहिँ थाहा हुन्छ नि त। अनि यो एउटा प्रश्न भन्ने कुरा चाहिँ जसले पनि सोध्न जसलाई पनि पाउन पर्ने हो।
अँ
जस्तै अब एउटा अपोजिसन पोलिटिकल पार्टीलाई पनि आम जनताले क्वेसन सोध्न पाउनुपर्छ भने रुलिङ पार्टीको त झन् त्यो त बढेर जान्छ। अनि त्यो accountability, the spirit of accountability जुन चाहिँ छ त्यसलाई चाहिँ कायम राख्नको लागि म एउटा पदमा छु, त्यो पदभरि मैले बसेर चाहिँ अनड्यु इन्फ्लुएन्स अथवा मेरो पावरलाई मैले मिसयुटिलाइज गरेको छैन भनेर त आम जनतालाई त विश्वास दिलाउन जरुरी छ नि त।
होइन तपाईँको कुरा मैले बुझेँ, तर अब अर्को पर्सपेक्टिभमा हेर्नुहोस् न, तपाईँले भन्नुहुँदैछ होइन सपोज होइन कि अब सबै जग्गा मैले जुन भने एसकेएमको छ। अब अर्को पनि त काहीँ न काहीँ एसकेएमकै नै त सपोर्ट हुनसक्छ नि त, सपोर्ट हुनसक्छ नि त त्यो चेयरमा, जुन चेयरमा जजले आफ्नो छोराको लागि चाहिँ न्याय नदेला, तर त्यो चेयरमा अर्को जज बस्यो भने त्यो पनि एसकेएम त हुनसक्छ, किनकि एसकेएमले त टोटली अहिले त सिक्किममा राज गरिरहेको छ नि त, म्याक्सिमम् पर्सेन्टेज एसकेएमकै छ 32मा 32 भन्दाखेरि चाहिँ तपाईँले अब कुन आधारमा चाहिँ भन्नु सक्नुहुन्छ कि त्यसमा चाहिँ क्यापको न त एसडिएफको मान्छेलाई चाहिँ चेयरमा राख्नु भनेर चाहिँ?
गरिरहेछ। अब सम्झिनुहोस्, 10देखि 12देखि 15 हजारजना प्रत्याशी थिए।
हजुर
कसै युपिएससीको प्रिलिम्स क्लियर गरेर आएको मान्छे होइन, कसै धेरै राम्रो पढ्ने मान्छे अनि धेरै मेहनत गरेको। एकजना व्यक्ति त यस्तो थिएछ, उहाँले चाहिँ केन्द्रीय विद्यालयमा चाहिँ 34,000 रुपियाँको चाहिँ स्यालेरी खाँदै थिएछ।
हजुर
त्यो नोकरी छोडेर, अब त्यो नोकरी छोडेर 34,000 प्रति महिना चाहिँ उहाँले बिसाएर चाहिँ आएर प्रिपेयर गरेर पढ्दैछ।
हजुर
एक वर्ष 6 महिना 3 महिना जति भयो भने उसले समय त्यहाँनिर आफ्नो समयलाई इन्भेस्ट गरेर गर्दैछ। उसको हुँदैन, अब ऊ भएन होइन, उसको भएन।
उसको भएन भन्नुभयो तपाईँले, भएन। अँ
अब ऊमाथि परेको त्यो के अरे मेन्टल प्रेसर होइन, एगनी अथवा ऊमाथिको फाइनेन्सियल बर्डन, त्यो सबै कुराहरू भयो।
अँ अँ
अब कोही कर्जीबाट आएको रहेछ, अब कर्जी भनेको यति सुदूर इलाका हो, अब त्यहाँबाट यहाँ आएपछि बेलुका फर्केर जान मिल्दैन, त्यति टाढा अब 7 घन्टा 8 घन्टा ट्राभल गरेर चाहिँ गाडीमा ट्राभल गरेर चाहिँ उहाँ आउँदैछ।
अँ अँ मिल्दैन, आउँदैछ इक्जाम बसेर बस्यो।
अन्त त्यहाँदेखि उसको डेडिकेसनको मान्छे त्यति डेडिकेट गरेपछि होइन, पढेपछि कुदेपछि हुँदैन उसको। अब यहाँनिर चाहिँ तपाईँले साह्रै राम्रो प्रश्न किन गर्नुभयो म भन्दैछु भने, अब के अरे सब इन्सपेक्टर हो, हट्टाखट्टा हुनु पर्यो, कुद्नु टाइममा सक्नु पर्यो।
अँ अँ अँ
कुद्दाखेरि त्यो टाइमै दिएको छैन रहेछ, कुद्यो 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 कुद्यो, को को भयो कसैलाई थाहा छैन।
अँ अँ
त्यहाँबाट चाहिँ अब त्यो चोजन पिक भएको रहेछ।
अँ
अन्त नभए त अब विदिन this period जो जो पनि छिर्छ तिनीहरू मात्रै सेलेक्टेड हो भन्ने हुन्छ नि त, त्यसको केही पनि छैन।
अँ अँ त्यसमा तपाईँहरूको मान्छेहरू थियो त्यो पार्टिसिपेट गर्नेमा? त्यो कुद्नुमा तपाईँहरूको मान्छे थियो?
हाम्रो मान्छे थिएन अब।
थिएन होइन, त्यो तपाईँको मान्छे थिएन के?
हजुर।
अनि जुन तपाईँले भन्नुभयो यति टाढोबाट आयो होइन, नोकरी छोडेर आयो, ट्राभल गरेर आयो, त्यो सबको भार चाहिँ क्यापले लिएको छ कि क्यापले बोलिदिनु पर्ने कि त्यो एसपाइरेन्टले बोल्नु पर्ने, ऊ मान्छे बाटोमा आउनु पर्ने? अगर ऊ यति पढेको छ, युपिएससी जस्तो तपाईँले भन्नुहुँदैछ कि इक्जामको लागि प्रिपेयर गर्दैछ भनेपछि ऊ त मेन्टली भेरी स्ट्रङ हुनुपर्ने होइन, ऊ त आवाज उठाउनु पर्ने हो। अनि आवाज उठाउनु त सक्नुपर्ने नि त, बाटोमा उठ्नु पर्ने, इन्स्टेड अफ पोलिटिकल पार्टिज। अनि उनीहरू चाहिँ होइन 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 होइन, पोलिटिकल पार्टीले त यस्तै देखिरहेको छ नि, यो त पोलिटिकल माइलेज पाइरहेको, पाउनुको लागि गरिरहेको छ, हेऱ्यो भने त्यही देख्छ, हेर्नुहोस् है महेशज्यू।
इन्स्टेड अफ चाहिँ नभन्नु। हजुर हजुर। अब फेरि त्यहाँ पनि
तर होइन होइन, तर उनीहरू यति पढेर आएको छ, उसको यति दुःख छ, यति पैसाको खर्च भइरहेको छ, प्रब्लम छ, उनीहरू आउनुपर्ने हो कि होइन? तपाईँले जस्तो कि तपाईँहरूले उदाहरण पनि दिनुहुन्छ, अरुणाचल प्रदेशमा भएको थियो, स्टुडेन्टहरू बाहिर निस्केको थियो नि त होइन र, एसपाइरेन्टहरू बाहिर निस्केको थियो नि त, सरकारलाई लास्टमा गएर त्यो निकाल्नु पऱ्यो नि त होइन र।
आउनु पर्ने हो, पक्का हो।
अनि यसमा पोलिटिकल पार्टी निस्किन्छ नि, त्यो लेखेको तपाईँको पार्टीको मान्छेले गएर क्यापको मान्छे पनि थियो 10 जना जो कुदेको थियो, उनीहरूले जस्टिस पाएन है, क्यापको कति कति क्यान्डिडेट थियो, अनि त्यहाँबाट क्याप एउटा उताको के भयो, एउटा गार्जेन भयो भने बाहिर निस्क्यो।
नौ हजुर।
अहिले त तपाईँ त सबको गार्जेन भएर तपाईँ निस्केछ नि, तपाईँलाई एसडिएफहरू अहिले निस्किरहेको छ।
एक्ज्याक्टली एक्ज्याक्टली। यो तपाईँले इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट कुरा राख्नुभयो। कुरा के छ भन्दाखेरि सिटिजन एक्सन पार्टीको मान्छे थियो कि थिएन भन्दाखेरि सिटिजन एक्सन पार्टीको त सारा सिक्किम मान्छे हो नि त होइन। अब हामीले चाहिँ यो जिम्मेवारी लिएर यदि अगाडि आउँदैछौँ भने त भोलि सिक्किम सम्हाल्छु भनेर आउँदैछौँ नि त। अनि सिक्किम सम्हाल्दै गर्दाखेरि फेरि फर्केर गएर तिमी हिजो क्या के अरे एसकेएममा थियौ, तिमीलाई म विकास दिँदिनँ, तिमीलाई म सेलेक्ट गर्दिनँ भन्नु त भएन नि त हामीले। त्यो एउटा इम्पोर्टेन्ट पोइन्ट चाहिँ त्यहाँ छ, जसलाई चाहिँ तपाईँको अङ्ग्रेजीमा प्यारेन्ट्स प्याट्रियै भन्छ। यो प्यारेन्ट्स प्याट्रियै भनेको चाहिँ समग्रको गार्जेनसिप कसैले लिनुपर्छ भन्ने कुरा हो। अनि तपाईँले दोस्रो कुरा जुन चाहिँ उठाउनु भयो, यो के अरे आम नागरिकहरू अथवा यो एसपाइरेन्टहरू 15,000 चाहिँ ग्याङटकमा आएको भए के हुन्थ्यो, त्यो 15,000मा 5,000 पनि ग्याङटक आएर हिजो एसपिएससी घेरेको भए के हुन्थ्यो भन्ने एउटा जुन चाहिँ प्रश्न छ, त्यो दामी प्रश्न छ।
त्यतिखेर चाहिँ बरु एसपिएससी एन्सरेबल हुन्थ्यो होला नि त, पोलिटिकल पार्टीलाई त एन्सर दिनु जरुरी छैन नि त।
तर त्यो चाहिँ भ्रम हो, त्यो चाहिँ भ्रम हो।
किन भ्रम हो?
जस्तै किनभने पोलिटिकल पार्टी चाहिँ के अरे अब पोलिटिकल माइलेज पाउँछ भन्ने एउटा तपाईँले जुन चाहिँ कुरा राख्नुभयो, यो कुरा चाहिँ बारम्बार उठ्छ जहाँ जहाँ पनि देख्छ होइन।
होइन, यो त देख्छ नि त आजको दिनमा, होइन आजको दिनमा होइन, जसलाई पीडा परेको छ ऊ सडकमा आउनुपर्ने हो नि त। उसको गार्जेन भएर पोलिटिकल पार्टी आउँदैछ भने पोलिटिकल पार्टीले त त्यो पोलिटिकल माइलेज र यता त एन्टी एसकेएम फोर्स जस्तो क्यापले काम गरेको देखिरहेको छ नि त। एउटा न्युट्रल होइन, त्यो त फोर्स जस्तो होइन, होइन यता सुन्नुहोस्, पोलिटिकल पार्टी भनेको एउटा न्युट्रल हुनुपर्ने हो होइन?
हो, होइन, हामी त एन्टी एसकेएमै हो नि त्यो। सुन्नु अब नाइ यो हजुर कहाँ हुन्छ? होइन सर, यो त्यो चाहिँ म I am a politician हो, I am a politician, so political party अथवा पोलिटिसियन कस्तो हुनुपर्छ भन्ने जिम्मा म लिन्छु है।
अच्छा त्यसो चाहिँ होइन, तपाईँ चाहिँ एकदम anti SKM फोर्सको रूपले तपाईँले काम गर्नुपर्ने। अच्छा अच्छा, Okay okay,
अनि मैले तपाईँलाई पत्रकारिता सिकाउन मिल्दैन, तर अब मलाई चाहिँ अब नेतागिरी सिकाउन पाउँछ, म भन्छु।
ल ठिकै छ। तपाईँहरूको आधारमा तपाईँहरूले एउटा यो होइन, तपाईँहरूले यो हजुर
म एउटा कुरा राखिहाल्छु, एउटा पोइन्ट उम्किनु आँट्यो कि the point is के अरे पोलिटिकल पार्टीले पोलिटिकल माइलेज पाउनको खातिर भन्ने कुरा होइन।
हजुर हजुर
जस्तै के अरे कर्म, राम्रो कर्म गऱ्यो भने फल पाउँछ भन्छ नि त होइन। हामी कर्म गर्दैछौँ, एउटा पोलिटिकल पार्टीको काम हो जब जब अन्याय हुन्छ त्यति बेला के अरे आवाज उठाउनु पर्ने होइन, यो अन्यायको विरुद्ध सल्युसन दिन पर्ने। यो अहिलेको रुलिङ पार्टीभन्दा राम्रो त हामी चलाउँछौँ, हामी राज्य चलाउनको लागि आएको हो भनेर हामीले भन्नुपर्ने। अनि यो पोलिटिसाइज गर्यो, पोलिटिकलाइज गर्यो भन्छ नि, वास्तवमा चिजबिज पोलिटिसाइज नभएर होइन, पोलिटिसाइज नभएर चाहिँ समस्या भएको हो नि त। किनभने पोलिटिकल पार्टीलाई चाहिँ यो सबै कुरा गर्ने जिम्मा हो नि त। लु पोलिटिकल पार्टीले अन्यायको विरुद्ध पनि उठ्दैन भने उसले के चाहिँ गर्छ त भन्दाखेरि भोट मात्रै लड्छ होइन।
होइन ठिकै छ महेशजी, तपाईँको कुरा मैले बुझेँ।
अनि एउटा सानो कुरा, त्यो एउटा पोइन्ट कहाँ छ भन्दाखेरि आम यो एसआईको प्रत्याशीहरू किन आएको छैन भन्ने कुरा हो नि त।
किन आएको छैन? हजुर
अब सिक्किममा योभन्दा अगाडि combined examination under secretary DSP AO भएको थियो, त्यसमा पनि दामी रूपमा धाँधली गर्यो होइन।
भएको थियो 2024-23मा। हजुर
यति धेरै मान्छे अब म्याथमेटिक्समा एकदम जिरो भएको मान्छे तर नेताको छोरी भएकोले गर्दाखेरि उसले नोकरी पाए त्यहाँनिर। अब यहाँनिर पनि के अरे हाइकोर्टमा एउटा के अरे लिएजन अफिसरको चाहिँ तपाईँको पोस्ट निस्केको थियो, 228 रोल नम्बरसम्मकोले चाहिँ इन्टरभ्यू बसे, 229को चाहिँ होइन।
अनि ठिकै छ। त्यो घुमिफिराइ त्यही हुँदैछ कि फेभरिजमको रूपमा गयो भनेर।
म त्यो पोइन्ट राख्छु होइन, त्यहाँ इम्पोर्टेन्ट पोइन्ट के छ भन्दाखेरि के अरे 229मा एउटा अब 228 जनाले चाहिँ इन्टरभ्यू बसे, तर इन्टरभ्यू नै नबसेको 229वा मान्छे चाहिँ कुनै एउटा मन्त्रीको फर्मर मिनिस्टरको छोरी भएकोले गर्दाखेरि उहाँले त्यहाँनिर नोकरी पाएको रहेछ होइन।
हजुर के छ भन्नुहोस् न?
अब यहाँनिर कुरा के छ भने आम जनता बोल्न सक्दैन नि त।
किन
आम जनतालाई त्यो डर त्रास, सम्झिनुहोस् केशव सापकोटालाई के अरे हाम्रो यो सुरक्षा हुनुपर्छ भन्दा
मतलब कि यता सुन्नुहोस्, आम जनताले बोल्नु सक्दैन। जतिजना इक्जाममा लेख्यो उनीहरूलाई लाग्दैछ कि इन्जस्टिस भयो मसँग, उनीहरू आफ्नो आवाज उठाउनु सक्दैन भनेपछि त उनीहरू पनि त लायकै छैन चाहिँ त्यो कामको लागि पनि त। जब उसले आफ्नो आवाज उठाउनु सक्दैन भनेपछि भोलिको दिनमा एसआईको नोकरी पाएर कसैको लागि आवाज उठाउनु सक्दैन भनेपछि ऊ के लायकको लागि हो कि उसलाई एसआईको जब दिनु? त्यसो भए त कहीँ न कहीँ त ठिकै भयो नि त।
त्यो चाहिँ म तपाईँको यो सेम यो तपाईँले भन्नुभएको कुरा चाहिँ जति पनि एसपाइरेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि भन्छु, यहाँ के अरे एसपाइरेन्ट्सहरू चाहिँ अगाडि आउनुपर्ने हो, तपाईँहरू बोल्नु चाहिँ पर्ने हो।
हजुर हजुर
किनभने अहिले यहाँ पोलिटिकल पार्टीले बोनाफाइड इन्टेन्सनले काम गर्दाखेरि पनि अब हामीमाथि धेरै प्रश्नहरू उठ्दैछ, हामी अवश्य जवाब दिन्छौँ, किनभने हामी स्वच्छ छवि लिएर स्वच्छ विचारधारा लिएर हाम्रो भाइ बहिनीले दुःख पायो भनेर हामी त आउँछौँ नि त अगाडि। तर यहाँ स्वराजजीले भन्नुभएको कुरा पनि त गलत होइन, बोल्न त तपाईँहरू पनि पर्ने नै हो। तर फर्केर आएर आम जनता बोल्नु नसक्दा प्रत्याशी इन्सपेक्टर हुन्छु, सब इन्सपेक्टर हुन्छु, ठैट सलाम भन्छु भनेर विचार राख्ने मान्छेले पनि यदि बोल्न सक्दैन भने त्यति बेला त पोलिटिकल पार्टीले त रेस्पोन्सिबिलिटी लिनु पऱ्यो नि त।
भनेर चाहिँ पोलिटिक यता सुन्नुहोस् महेशज्यू, कहीँ न कहीँ हजुर
तर एउटा कुरा चाहिँ के एउटा डेभलपमेन्ट छ, त्यो चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि आम यो प्रत्याशीहरू जम्मैजना चुप लागेर बसेको चाहिँ छैनन् है। रेडिटमा एउटा यस्तो धेरै तपाईँको लहर चलिरहेछ, हुन रेडिटले केही पनि हुँदैन, it's just a social media platform होइन, तर त्यहाँनिर धेरै लहरहरू चलेको छ।
हजुर हजुर
यो जति पनि इन्फर्मेसन हामीले पाएको छौँ धेरै रेडिटबाट पनि पाएको छौँ। गोले साहबलाई त रेडिट भनेको के हो थाहा पनि छैन होला। तर अब कुरा चाहिँ के आउँछ भने people specially the aspirants have filed RTI हो, अनि हजुर आरटिआई फाइल गरेको छ
आरटिआई फाइल गर्नुहोस्, आरटिआई फाइल गर्नुहोस्, तपाईँहरू पिआइएल गर्नुहोस्, हाइकोर्ट जानुहोस् बरु होइन।
हजुर।
इन्स्टेड अफ त्यो गरिरहेको छ बाटोमा अगर कसैले जवाब दिएन भने, एसपिएससीले जवाब दिएन भने तपाईँहरू त्यो गर्नुहोस्, हाइकोर्ट जानुहोस्। तर यस्तो हुन्छ नि महेशज्यू, जति पनि हामीले हेर्छौँ नि पोलिटिकली मुभमेन्ट हुन्छ नि, त्यो कहीँ न कहीँ गएर त्यति सक्सेस हुँदैन र त्यति अपोजिसनले या पोजिसन बस्ने मान्छेले पनि त्यसलाई सिरियसली लिँदैन, because that political movement. Political movement भने जस्तै तपाईँहरूले जति पनि गइराख्नु भएको छ नि यहाँ कसैलाई इन्जस्टिस भइरहेछ, हामी तपाईँको साथमा छौँ, हामी आवाज उठाउँछौँ। तर जसकोमा इन्जस्टिस भएको छ नि उसले आवाज उठायो भने चाहिँ गभर्मेन्ट एन्सरेबल हुन्छ है। गभर्मेन्टले चाहिँ है अनि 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 होइन, हिजोको दिनमा जुन प्रकारको होइन एसडिएफ र तपाईँहरूले जुन प्रकारले आवाज उठाउनु भयो, मिडिया र सोसियल मिडियामा तपाईँले प्रमाण दिनुभयो नि त, मिडिया र सोसियल मिडियामा तपाईँले आवाजहरू उठाइराख्नु भयो।
त्यो गलत हो सर, त्यो गलत हो।
तर यो सेम चिज अगर स्टुडेन्ट एसपाइरेन्ट आएर त्यो गरेको भए त्यो चाहिँ तपाईँको अलिकति नेसनली जान्थ्यो, एन्सरेबल हुनु पर्थ्यो होला। आजको दिनमा धेरै चिज हलचल हुन्थ्यो होला। त्यहाँ पोलिटिकल पार्टीले काहीँ न काहीँ त्यो माइलेज पाउनुलाई मात्रै गरिरहेको छ, यो देखिरहेको छ। तर तपाईँलाई पनि लाग्छ कि
अब माइलेज त चाहियो यस्तो नि त। अब यो माइलेज भन्ने कुरा त अब जस्तै सम्झिनुहोस्, तपाईँ गाडी कुदाउनु हुँदैछ, तपाईँलाई माइलेज चाहिएन र तपाईँ के अरे
अनि क्याप त खालि यति मात्रै देखिरहेको छ नि त बारम्बार कि होइन कहाँ चाहिँ के हुन्छ हामी उठाइहालौँ, तर जसलाई प्रब्लम भएको छ उनीहरू उठ्नु पर्ने नि त।
अब यस्तो नि त, अब जहाँ प्रब्लम हुन्छ त्यहाँ त क्याप हो, किनभने यस्तो हुन्छ नि त।
खास गरी त हामीले सिक्किममा चाहिँ सिक्किम होइन होइन हामीले सिक्किममा यो देखेको छौँ न होइन, जसलाई प्रब्लम हुँदैछ ऊ चाहिँ अगाडि आएको छैन नि त।
हजुर,
मतलब कि प्रब्लम खालि क्यापलाई मात्रै भइरहेको छ।
अब त्यो त यस्तो भयो नि त, म जुत्ता बेच्न निस्केको छु, जम्मै खाली खुट्टै चाहिँ यिनीहरूले किन जुत्ता लाएन भन्नु त भएन नि त।
अनि फेरि अघि
अब त्यो उनीहरूले जुत्ता देखेकै छैन होला।
अनि तपाईँले अघि भन्नुभयो कि समस्त सिक्किममा होइन क्याप छ, 6% मात्रै क्यापले होइन रेजिस्टर गरेछ, बोर्ड रेजिस्टर गरिरहेछ, अनि समस्त सिक्किममा क्याप छ भन्नुहुँदैछ तपाईँले।
हजुर हजुर, होइन मेरो गार्जेनसिप त सम्पूर्ण सिक्किम हो नि त, क्यापको चाहिँ गार्जेनसिप त जम्मै सिक्किम हो नि त।
तर
सिक्किममा चाहिँ जहाँ जहाँ अन्याय हुन्छ त्यहाँ त मैले भोट पाएँ भने मात्रै मेरो लाइसेन्स हुन्छ भन्ने होइन नि त। म यदि राजनैतिक पार्टी भएर आइसकेको छु भने त जनताले नचिताएको चिजमा पनि होइन हुन नसक्ने जस्तै असम्भव अहिले चाहिँ के छ भन्दाखेरि हामीले बारम्बार सिटिजन एक्सन पार्टीले चाहिँ अभयदान दिन्छौँ भन्दैछौँ। अभयदान भनेको मान्छेलाई डरबाट मुक्त गराउनु हो नि त होइन। अन्त आम मानिस यति विघ्न डराएर बसेको छ भने अब त्यो डर कसै न कसैले त अब उसलाई आँट त दिनु पर्यो नि त। अब यदि भोलिको दिनमा आएर चाहिँ के अरे यो के अरे एसआईमा आउनु भएको प्रत्याशीहरू बाहिर निस्केर सडकमा उत्रिन्छ भने होइन, अब त्यो साँच्चै नै त्यो आम जनताले पनि फिल गरिरहेछ, जम्मै एसपाइरेन्ट्सहरू यस्तो के अरे डर छेरुवा छ, यिनीहरूलाई किन बनाउनु पनि भन्दैछ, तर त्यो हिसाबले लिनु भएन।
हजुर त्यो हिसाब लिनु भएन।
किन भन्दाखेरि you are a human, fear होइन, तपाईँको ह्याप्पिनेस, स्याडनेस इत्यादि जति पनि इमोसन्स छ त्यो त तपाईँकोमा छ नि त। You can not deny that, you always have to be fearless भन्ने होइन, somebody has to instill that fearlessness in you नि त। आँट त कसैले दिनु पर्यो। आजको दिनमा सिटिजन एक्सन पार्टीले गर्न खोजेको त्यही हो, आँट दिँदैछौँ हामी।
सिटिजन एक्सन पार्टीको आफ्नै मान्छेहरूलाई पिटिराखेको छ, त्यो सबै कुरो भइरहेको छ। तपाईँहरू भन्छ हामी अरूलाई पनि सुरक्षित गर्छौँ, आँट दिन्छौँ भनिरहेको छ।
हो।
कसरी सिक्युरिटी गर्नु, कसरी दिनु सक्नुहुन्छ?
अब यस्तो नि त, अब सम्झिनुहोस् न, तपाईँले मलाई हिर्काउनु भयो भने मैले हिर्काएरै जवाब फर्काउनु मात्रै त त्यो त सल्युसन होइन नि त, त्यो त तपाईँको प्रि हिस्टोरिक तरिका भयो नि त होइन। अब मेरो मान्छेलाई कुटा खाएन म पनि भोलि खुकुरी बोकेर हिँड्नु, डन्ठा बोकेर हिँड्नु, कहिले चाहिँ त्यसो गर्दा त तपाईँको अशान्ति त कहिले पनि सकिँदैन। अन्त यो एसकेएम अशान्त छ, यो यिनीहरू भाइलेन्ट छ, यिनीहरू इन्डिसिप्लिन छ भनेर म निस्केको छु भने त मैले डन्ठा बोकेर निस्किनु भएन नि त। त्यसरी नै आम सिक्किमे जनतालाई पनि जब जब अन्याय हुँदैछ त्यति बेला हामीले आवाज उठाउँदैछौँ होइन। आवाज उठाएपछि त मैले त उसमा त फियरलेसनेस इन्स्टिल गर्नु पऱ्यो नि त, उसमा त त्यो के अरे अभय मान्छेमा चाहिँ त्यो के अरे डरदेखि मुक्त हुने बिउ त रोपिदिनु पऱ्यो नि त। हुनसक्छ त्यो बिउ फस्टाउन समय लाग्ला, जे पनि होला, तर अन्तिममा गएर चाहिँ मैले पनि के अरे यो गाडी फुटाऊ, के अरे बिल्डिङ तोडा, एसपिएससीमा ढुङ्गा हान भन्नु त भएन नि त। सो मैले
त्यो त सक्दैन पनि त, किनकि यता एसकेएमको फोर्स त धेरै छ नि त, त्यो गऱ्यो भने त छ्यापचुप भइहाल्छ नि त।
त्यस्तो होइन सर, त्यस्तो होइन, त्यस्तो होइन। त्यो चाहिँ एउटा ठुलो मिसअन्डरस्ट्यान्डिङ के हो भन्दाखेरि के अरे एसकेएमका जम्मैजना जिम जान्छ भन्ने होइन, एसकेएममा जम्मैजना बलियो छ भन्ने होइन, जम्मैजना आँटी छ भन्ने पनि होइन है।
अच्छा अच्छा,
हामीलाई आउँछ नि बाटोमा भेट्दाखेरि कसरी बात मार्छ, फोन गरेर के अरे एसकेएमको ठुलो मान्छेले पोस्टले एसआईको इक्जाममा सिक्किमको छोराछोरी पास भएको क्यापले हेर्न सकेन भनेर पोस्ट हाल्छ, त्यहाँदेखि फर्केर आएर भाइ हामी चाहिँ यस्तै मजबुरीमा छौँ कि, तर अब तपाईँहरूले जे पनि गर्नुहुँदैछ राम्रो गर्नुहुँदैछ है भन्दैछ नि त। सो एसकेएम भन्नुको मतलब सबैजना बलियो आँटीहरू होइन, एक दुईजना थेत्तर हो होइन। एक नम्बर के अरे एसकेएम पार्टीको प्रेसिडेन्ट के अरे यो निर्लज्जा मान्छे हो, उसलाई शरम छैन, उसलाई लाज छैन, ऊ अमर्यादा के अरे मर्यादादेखि बाहिर हिँड्न उसले रुचाउँछ भन्दैमा उसको आडमा अरू त नाची मात्रै रहेछ नि त। सो त्यो भन्नु कि हामी एसकेएमले कुट्छ कि भनेर डराएर चाहिँ हामीले हात नफर्काएको भन्नु मिल्दैन।
मिल्दैन।
Being silent does not mean
मतलब कि क्यापकोमा पनि यति त्यो छ कि उनीहरूले होइन भोलिको दिनमा क्यापको पनि मान्छेहरू जिम त जान्छै, सबै कुरो गर्छ, भोलिको दिनमा यस्तो यस्तो भयो भने क्याप पनि निस्किने छन्।
हामी त्यही भनेको।
क्याप क्षमता भएकै मान्छे क्याप हो।
अब त्यो हिंसाको जवाब हिंसा हुन सक्दैन।
होइन? त्यही भएर त्यो हाम्रो विचारधारा हो।
ल ठिकै छ।
त्यही भएर चाहिँ हामीले हिंसाको बदली हिंसा नगरेको हो नि त, किनभने हामी शान्ति चाहन्छौँ। त्यसो त करप्सनको विरुद्ध करप्सन गरेर त करप्सन सकिने होइन, होइन? अब के अरे लान्छनाको बदली लान्छना गरेर त त्यो मसला हल हुने होइन।
होइन, लान्छनामाथि लान्छना त गरिरहेको छ त्यो त होइन, होइन क्यापले त लगातार लान्छना त लगाइरहेको छ। तर अहिलेसम्म तपाईँले जुन प्रकारको जबदेखिको क्याप फर्म भयो होइन, तबदेखिको लगातार तपाईँको लान्छना लागिरहेछ भन्दाखेरि अहिलेसम्म लाग्दैछ कतिवटा तपाईँहरूले चाहिँ लान्छना लगाएको चाहिँ कहीँ न कहीँ होइन सही जग्गा लागेर त्यसको रिजल्ट चाहिँ पाएको छ र के के भएको छ?
आइपिआर भन्ने एउटा डिपार्टमेन्ट हुन्छ नि सर, क्या त्यो आइपिआर भन्ने डिपार्टमेन्टमा सेक्रेटरी हुन्छ, त्यहाँदेखि अन्य सम्पूर्ण त्यसको मेकानिजम हुन्छ, तल पिउनसम्मै हुन्छ।
छ नि त हजुर।
अब अहिले वान फ्यामिली वान जबमा पनि आइपिआरले पनि धेरैजना के अरे मान्छेहरू लगेर त्यहाँनिर स्यालेरी दिएर काम लाउँदैछ।
छ हुन्छ।
आइपिआर डिपार्टमेन्टको काम के हो भन्दाखेरि सरकारले राम्रो गर्यो, गोले यहाँ गयो, गोलेले यसो गर्यो, यो गर्यो, त्यो गर्यो, त्यति नै हो नि त होइन। फाल्टो केही मैले केही बिराएँ भने तपाईँले मलाई भनिदिँदा हुन्छ, तर सरकारको कुराहरू एडभर्टिजमेन्ट गर्ने डिपार्टमेन्ट मात्रै हो नि त। यहाँसम्म कि न्युज पेपरलाई एड पनि आइपिआरले नै दिन्छ होइन। अन्त त्यसको भन्नुको मतलब चाहिँ सरकारले राम्रो गर्यो भनेर भन्ने एउटा सरकारको आफ्नो मेकानिजम छ। त्यहाँनिर वर्षै पछि करोड करोड रुपियाँ त्यहाँनिर बजेट पनि एलोकेट हुन्छ। सरकारले गर्नुपर्ने रोड नबनाई नबनाई, बिजुली बत्ती काटी काटी होइन, के अब कतिजना एम्प्लोइजहरूको स्यालेरी नदी नदी चाहिँ आइपिआरमा करोडौँ करोडौँ खर्च गर्दैछ भने अब अपोजिसन पार्टीले चाहिँ जुन जुन कुराहरू कम्प्लिट भएको छैन, जुन जुन कुराहरू भएको छैन त्यो त निकाल्नु पर्यो नि त। अब सिक्किमकै सन्दर्भमा भन्नुपर्दाखेरि के अरे अब अपोजिसन पार्टी बाहेक अन्य त सबै कुरा कम्प्रोमाइज छ नि त। यहाँसम्म कि कतिवटा त अपोजिसन पार्टीहरू पनि कम्प्रोमाइज छ होइन। त्यसो हुँदाखेरि चाहिँ कसैले त आएर यो गलत भयो त भनिदिनु पर्यो नि त। अनि जुन चाहिँ तपाईँले अघि भन्नुहुँदै थियो एसआईहरू नै आएर बोल्न पर्ने भन्ने कुरा, तपाईँको घरमा चोरी भयो, म छिमेकी अरे, म त्यही समाज त्यही गाउँमा बस्छु अरे, एउटा मान्छेले तपाईँको घरबाट पैसा रुपियाँ चोरेर सुन चाँदी चोरेर हिँड्दै गरेको मैले देखेँ नि, स्वराज किन बोलेन, स्वराज किन बोलेन भन्नु भएन नि त। मैले त ए चोर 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 त मैले पनि भन्नु पऱ्यो नि त।
होइन बोल्नु पऱ्यो नि त स्वराजले त भयो, लु ठिकै छ।
हजुर,
तपाईँले चोर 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 भन्नुभयो, तर साथसाथमा स्वराज पनि त अगाडि आउनु पऱ्यो नि, स्वराजले एफआइआर फायर गर्नु पऱ्यो नि त त्यो मान्छेको खिलाफमा होइन र? कि तपाईँले गर्नुहुन्छ? तपाईँले देख्यो भने तपाईँले फायर गर्नुहुन्छ, तर होइन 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 घरमा होइन, तपाईँ त एउटा I witness हो नि त, तपाईँ एउटा I witness हो, तर मेरो घरबाट चोरी भएको छ भनेपछि एफआइआर मेरो सम्पत्ति लैजायो नि त, तपाईँको त लैजाएन नि त।
मैले गर्दा हुन्छ नि, त्यो चाहिँ समाजको चाहिँ त्यो भ्रम छ नि त। हो,
तपाईँले देख्यो, तपाईँ I witness हो, ठिकै छ होइन, तर होइन होइन
त्यो यस्तो हो, मैले FIR गर्न पाउँछु कि कानुनन, मैले कानुनन भनेको तपाईँलाई एफआइआर मैले गर्न पाउँछु, अन्तिममा सुन चाहिँ फर्काएर तपाईँको जिम्मामा मात्रै हो नि त।
होइन तर होइन होइन तर होइन बेसी त मैले
जम्मै काम मैले गर्दा हुन्छ, किनभने यही चाहिँ गलती के छ भन्दाखेरि जसले जो पीडित छ उही मात्रै बोल्नुपर्छ भने पक्का हो पीडित बोल्नुपर्छ होइन।
पीडित बोले भने चाहिँ कहीँ न कहीँ त्यसले रेलिभेन्स मान्छ होइन, म त्यो तपाईँलाई पनि थाहा छ।
त्यस्तो होइन नि। यहाँ त यो कस्तो भयो भन्नुहोस् त, यहाँ त्यो पीडितको हजुर
तपाईँले चाहिँ खालि यस्तो यस्तो सोच्नु हुँदैछ कि तपाईँले चाहिँ होइन क्यापको होइन क्यापको जर्सी लगाएर बाहिर निस्क होइन, अनि खेल्दै खेल्दै गएर खेली गएर क्यापको चाहिँ जर्सी लगाऊ, तपाईँको चाहिँ क्यापले कसले चाहिँ त्यही गरिरहेको छ, क्यापको जर्सी लगाएर तपाईँहरू कहीँ पनि गएर एसपिएससी भयो जुनै पनि धानदिली भयो त्यहाँ त्यो गरेको छ।
अन्त अब कसले चाहिँ यस्तो नि त, अब सम्झिनुहोस् मैले सबै कुरा देखिरहेको छु होइन, मलाई अन्याय भयो जस्तो लागिरहेछ, यो सरकार ठिक भएको छैन भनेर भनिरहेछ, अनि मैले सबै कुरा छोडेर
तर त्यो तपाईँहरू त अपोजिसनमा छ, तपाईँले त अभियसली तपाईँले त सरकारले जे पनि गरेको त तपाईँले त राम्रो देख्दैन नि त।
किन होइन, त्यो तपाईँले राम्रो देख्नु र मैले राम्रो देख्नु होइन, तर कानुन त्यो राम्रो हो कि होइन, होइन मर्यादाको आधारमा त्यो राम्रो हो कि होइन, त्यो इम्पोर्टेन्ट हो नि त।
अपोजिसनले आज यता सुन्नुहोस्, योभन्दा पहिला पनि जब एसडिएफ हुँदाखेरि एसकेएम अपोजिसनमा थियो, एसकेएमले त लगातार अपोज त गरिरहेको थियो नि त एसडिएफलाई।
हजुर हो, त्यसो भने त्यो एसकेएम गलत थिए त्यति बेला
होइन होइन सुन्नुहोस् न, होइन होइन मैले भनेको अपोजिसनको पार्ट नामै त हो, उसले अपोज गर्ने भनिरहेको छ नि त, जेमा पनि अपोज गरिरहेको छ नि उसले, सरकारले जे पनि गरोस् अपोज गरिरहेको छ।
हो।
तर मैले भनेको कुरा के हो, जसलाई चाहिँ पीडा पोखेको छ ऊ निस्क्यो भने त कहीँ न कहीँ ऊ त अपोजिसन होइन नि त, ऊ त पोलिटिकल पार्टीको त होइन जर्सी लगाएर निक्लेको होइन नि त, त्यो चाहिँ रेलिभेन्ट हुन्छ भनेको नि त मैले, इन्स्टेड अफ तपाईँ पोलिटिकल पार्टीले चाहिँ त्यो गरिरहेको भन्दाखेरि।
माने नि त्यो, तर त्यो त त्यो सर्वमान्य त होइन नि त, मतलब उही आउनुपर्छ भन्ने होइन नि त।
अनि
तपाईँ नभएको बेलामा चाहिँ घरमा सामान हरायो अरे अथवा तपाईँले थाहा नपाइकन सामान हरायो अरे मैले कुरा उठाउँदैछु भने त
ठिकै छ होइन, यसमा चाहिँ होइन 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 ठिकै छ, यसमा चाहिँ क्यापले चाहिँ के अरे एसपाइरेन्टको लागि चाहिँ जस्टिस भन्दा बेसी चाहिँ तपाईँहरूले चाहिँ क्यापले चाहिँ आफ्नो होइन पोलिटिकल माइलेजिङमा मात्रै ध्यान दिइरहेको छ, किनकि उसलाई जस्टिस दिलाउनु हो भने त क्यान्डिडेटलाई पक्रेर क्यान्डिडेटलाई तपाईँहरूले त्यो गरेर होइन तिमीहरूलाई इन्ट्रेस्ट भएको छ तिमीहरू अगाडि आइज, तिमीहरूलाई भोलिको दिनमा के भने हामी पछाडि छौँ भन्नुपर्नेको जग्गा चाहिँ
अब त्यो त त्यो त भने कहाँ चाहिँ भनेको छैन, त्यति चाहिँ भनिदिनु नि त।
होइन, तपाईँले भन्नुभयो होइन, तिनीहरूको जग्गाबाट हामी बोल्छौँ, तिमीहरूलाई आउनु त्यति जरुरी छैन, तिमीहरू अगर इन्सेक्योर।
त्यस्तो मैले भनेको छुइनँ, you can not के अरे put words in my mouth.
okay, होइन भर्खर तपाईँले त्यही त भन्नुभयो नि त।
होइन, मैले भन्नु खोजेको चाहिँ यदि उनीहरू डरमा छ भने आँट कसैले दिनु पर्यो नि त, त्यो फियरलेसनेसको बिउ त कसैले रोपिदिनु पर्यो नि त भने मैले है।
अच्छा,
अन्त त्यहाँदेखि अहिले पनि म त्यही भन्दैछु। अनि अर्को कुरा चाहिँ के अरे यो जति पनि सब इन्सपेक्टरको पोस्टमा आएको मान्छेहरू सबैजना चाहिँ निराश भएर डराएर बसेको चाहिँ होइन। उहाँहरू मैले भने नि, they have already filed RTI, they are already organizing themselves. के अरे एसपिएससीमा पनि उहाँहरूले आफ्नो रिप्रेजेन्टेसन्सहरू दिइसकेको छ है।
ओके
हामीले उनीहरूलाई त्यति निकममा पनि सम्झिनु मिल्दैन।
ओके,
अनि त्यहाँदेखि जुन चाहिँ तपाईँले भन्नुहुँदैछ यो पोलिटिकल माइलेज भन्ने, अब तपाईँ न्युज मिडिया अरे अन्त के अरे टिआरपी चाहिन्छ भनेर सरम गरेर बस्यो भने त भएन नि त।
ठिकै छ। होइन होइन होइन, यता सुन्नुहोस्, होइन होइन सुन्नुहोस्, उनीहरूले अगर होइन एसआईको लागि एसपाइनले सबै कुरो गरिरहेको छ भनेपछि त उनीहरूले आफ्नो काम गरिरहेछ होइन, भनेपछि त यताबाट तपाईँहरूले त यो पोलिटिकली इस्यु बनाउनु त्यति जरुरी छैन जस्तो लागेन?
म पनि त भोलि राज्य चलाउँछु भने होइन, पोलिटिकल बनाउँदा चाहिँ के चाहिँ हुन्छ? यो पोलिटिकल भन्ने चिज त्यस्तो गलत हो भने पोलिटिसियनले चाहिँ कसरी राज्य चलाइरहेछ होइन?
होइन, ठिकै छ, ल ठिकै छ। तपाईँले पोलिटिकल इस्यु त होइन, तपाईँ होइन, तपाईँको होइन होइन यो मान्यता नै हो होइन, तपाईँको अब पोलिटिकल पार्टीको यो एउटा।
त्यो यो होइन, यो चिज नि अब तपाईँले पनि तपाईँको मार्फत नि म यो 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 होइन, यो चिज चाहिँ नि अब यस्तो छ तपाईँको, यदि पोलिटिक्स गर्नु गलत हो भने एक नम्बर पोलिटिसियनले कसरी राज्य चलाइरहेछ?
हजुर हजुर, अच्छा, होइन गर्नुपर्छ पोलिटिक्स होइन, हामीले देखिरहेको छौँ क्याबले लगातार पोलिटिक्सै गरिरहेको छ लगातार
त्यसो हो भने त अन्त राज्य त अरूलाई चलाउनु दिनुपर्ने हो। पोलिटिक्स गर्नु भनेको नराम्रो चिज त होइन नि त।
पोलिटिकल होइन होइन नराम्रो चिज होइन, तर होइन तर काहीँ न काहीँ पोजिसनमा बस्ने एसकेएमले के भनिरहेछ भन्दाखेरि क्याब हमेसा जेमा पनि उठाइरहेछ आवाज, जेमा पनि होइन सुन्नुहोस् न, होइन उठाइरहेको छ, तर जेमा पनि बोलिरहेछ भने त्यही कारण सायद जो रेलिभेन्ट छ होइन त्यसमा पनि तपाईँहरू बोल्दाखेरि पनि सायद त्यति सिरियसली लिएको छैन र लाग्छ कि आउने बेला समयमा होइन यसमा चाहिँ अब हामी आवाज उठाउनु पर्ने, यसमा चाहिँ सडक उत्रिनु पर्ने, यो चाहिँ साँच्ची नै रेलिभेन्ट हो, यसको चाहिँ एन्सर दिनुपर्ने, त्यो तपाईँ अलिकति छानबिन गरेर एउटा छनौट गर्नुहुन्छ होला, एउटा छान्नुहुन्छ होला, या फेरि ए यसमा प्रब्लम भयो तपाईँको पार्टीले यस्तो सोच्नुहुन्छ।
राज्यको होइन भाग्य र भविष्य चाहिँ हजुर उठाउनु त पऱ्यो त अन्त, उठाएन भने त्यो हाउडे हो त अन्त। त्यो त मेरो प्रेरोगेटिभ हो नि त होइन। म सिटिजन पार्टी हो भने, सिटिजन एक्सन पार्टी हो भने त त्यो सिटिजन एक्सन पार्टीको प्रेरोगेटिभ हो नि त। त्यसमा पनि यस्तो ठुलो धाँधली भइरहेछ, यस्तो ऱ्याम्पेन्ट करप्सन डेलाइट ब्रड डेलाइटमा चाहिँ आम सिक्किमे जनतालाई अन्याय भइरहेछ, त्यति बेला पनि बोलेन भने त लात लगाएर खेद्नुपर्छ त्यस्तो पोलिटिकल पार्टीहरूलाई होइन। यस्तो बेलामा पनि आवाज उठाउँदैन भने फर्केर के अरे भोट गर्नु हुँदैन त्यस्तो पोलिटिकल पार्टीहरूलाई। यस्तो सिरियस मुद्दामा चाहिँ कोही आउँदैछ भने त्यो पोलिटिकल पार्टीले त आफ्नो जिम्मेवारी निर्वाह गर्दैछ नि त। किनभने कुनै नै कारण होस्, मैले बरु डराएर बस्यो भने लु त्यो पनि नहोस् कारण, जे पनि के कुनै फाल्टो कारणले गर्दाखेरि पनि उहाँहरू अगाडि आउनु सकेको छैन भने, उहाँहरूलाई थाहै छैन र आएको छैन भने पनि एउटा पोलिटिकल पार्टीले त्यति जिम्मेवारी त लिनु पऱ्यो नि त। नत्र भोलिको दिनमा राज्यमा चाहिँ के अरे न्याय प्रणाली सुनिश्चित गर्छु भनेर चाहिँ के आधारमा भन्छ?
ल ठिकै छ, लु त लु तपाईँको कुरा अब हामीले माने होइन, तपाईँले भन्नुभयो कि एसआईको रिजल्ट निकालिदियो होइन, स्कोरहरू निकालिदियो होइन, तपाईँले भन्नुभयो धेरै लगाउनु भयो, ड्राइभर भयो, यो भयो त्यो भयो होइन, उनीहरूको पायो।
हजुर।
लु उनीहरूले साँच्चै नै उनीहरू पनि एउटा एसपाइरेन्ट हो, उनीहरूले पनि एउटा स्कोर बोर्ड निकाल्यो अरे, एसकेएमले निकाल्यो अरे, उनीहरूले यति यति पर्सेन्टेज पायो, यति यति पायो, निकालिदियो अरे। त्यसपछि चाहिँ के तपाईँको हुनुहुन्छ?
यहाँनिर चाहिँ अब तपाईँले यो, म त तपाईँलाई कुन मुखले धन्यवाद दिउँ त्यो पनि थाहा छैन कि, किनभने साँच्ची नै भोलिको दिनमा यो के अरे मार्कसिट निकाल्दाखेरि म्यानिपुलेटेड मार्कसिट चाहिँ लु के अरे 550को एक्जाममा 449 449 टाकटुक 49 जनाको चाहिँ 449 449 ल्यायो अरे, कसैले 550मा ए के अरे 550 मार्क्स ल्याउने सेन्ट पर्सेन्ट ल्याउने देखाइदियो अरे, त्यो त उसको के अरे किबोर्डभरिको खेला हो नि त स्टेनोको होइन, त्यो देखाउन सक्छ।
अनि तपाईँहरू के चाहनुहुन्छ? तपाईँहरूको त डिमान्ड त त्यही थियो होइन र, स्कोर होइन, उनीहरूको स्कोर क्लियर गर्नु।
हो, हामीले दुईटा मेजर डिमान्ड गरेका छौँ। एउटा कुरा यो धाँधली छ, त्यही भएर एसपिएससीको चेयरपर्सनले रिजाइन गर्नुपर्छ, उसले नैतिकताको आधारमा।
होइन, धाँधली त प्रमाण हुनु पर्यो नि त, तपाईँले धाँधली छ भन्ने बित्तिकै धाँधली भइहाल्यो भएन नि त
त्यसको त अब केही तरिका होला नि त होइन, त्यसको त तरिका होला नि त।
होइन र? एसकेएमले धाँधली छ त त्यो अलिक तपाईँले भन्नु एस के अरे क्याबले भन्दैछ धाँधली भयो, अनि धाँधली हुने बित्तिकै चेयरपर्सनले रिजाइन गर्नु, त्यो धाँधली त प्रमाण गर्नु पर्यो नि त तपाईँले।
अब सिटिजन एक्सन पार्टी चाहिँ एउटा रेस्पोन्सिबल पोलिटिकल पार्टी हो, त्यो पानीमा पारेको जस्तो कुरा हामी गर्दैनौँ।
हजुर, होइन कुरा त यस्तै भइरहेछ नि, धाँधली भयो भन्दैछ तपाईँले, अनि उसले रिजाइन गर्नु अरे।
अनि हामीले चाहिँ अब भन्छु म, अब भन्छु के के कारणले भन्दाखेरि, पहिलो कुरा तपाईँको यो जति पनि मैले अघि भने फिजिकल टेस्टमा एउटा ल्याब टाइमिङ छैन, कति एउटा सर्टन टाइम फ्रेमभित्र कुदिसक्नुपर्ने, को को सेलेक्ट भयो कसैलाई थाहा पत्तो भएन, एक धाँधली भएको एउटा झलक त्यहाँ छ।
लु
अर्को कुरा चाहिँ तपाईँको क्वेसन जुन चाहिँ बनायो बी चाहिँ त 50% जस्तो एन्सरमा चाहिँ बी चाहिँ करेक्ट एन्सर भएछ हो। अब त्यो चाहिँ अन्त फोन गरेर तिमीले के अरे अब त्यो यो जति पनि यो छिरेको छ अनैतिक तरिकाले उहाँहरूलाई चाहिँ बी करेक्ट गरेर आयो भने पनि तिमी पास भनेर भनिदिए अरे सपोज भने पनि त उसले त बी करेक्ट गरेर आउँछ नि त।
होइन, यसको के रेकर्ड छ तपाईँकोमा? अडियो रेकर्ड छ? तपाईँले के रेकर्ड गर्नुभएको छ?
अडियो सी अब त्यही त होइन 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 you have to stop here.
अनि यस्तो त हुनसक्छ नि त। यता सुन्नुहोस्, प्रमाण गर्नुपर्छ तपाईँहरूले, क्यापले एउटा रेलिभेन्ट प्रमाण गर्नुपर्छ।
होइन प्रमाण माने मैले माने होइन, म मान्दैछु त्यो गलत हो कुरा। कुन चाहिँ सुन्नुहोस् न, यो कुन चाहिँ पोइन्ट कहाँ होइन होइन हुन्छ, किन हुँदैन, किन हुँदैन, हुन्छ, किन भन्नुहोस् त।
यो एउटा तपाईँले यो जुन भन्दैछ ए यस्तो कुरा रहेछ यस्तो हो भनेर हुँदैन नि महेशज्यू। तपाईँ एउटा रेस्पोन्सिबिलिटी पार्टी हुन्छ भने प्रमाण
सी होइन हुन्छ, यो चाहिँ हुन्छ, यो तपाईँले त्यसो भन्दै गर्दाखेरि चाहिँ म भन्दैछु हुन्छ, यही त गलत छ त। यो यहाँनिर प्रश्न सोध्नेलाई यति धेरै दायरा छ, गलत गर्नेलाई केही पनि दायरा छैन, त्यस्तो त कसरी हुन्छ?
कसरी?
अन्त मैले यदि भन्दैछु भने अब यो ओएमआर सिटमा यस्तो थियो भनेर मैले भन्दैछु भने त त्यो मैले बोल्नै नपाउने, किन भन्दा मेरोमा प्रमाण छ होइन नि त। अब मैले since I have talked about this, अब त यो त छानबिनको विषय हुनु पऱ्यो नि त होइन, त्यो त निस्किनु पऱ्यो। साँच्चै नै बी चाहिँ 50% भन्दा धेरै करेक्ट भएको दिन त फेरि मैले अडियो रेकर्ड छैन भनेर त्यो गलत त सही हुँदैन नि त होइन।
होइन, अब होइन अब ओएमआर सिटमा हजुर
अब and the other thing is अब यो पब्लिक डोमेनमा हुने कुराहरू हो होइन। तपाईँको एसपिएससी एउटा पब्लिक सर्भिस कमिसन हो, उसले गरेको इक्जाम एडभर्टाइज हुन्छ, उसले चाहिँ गरेको सबै कुरा चाहिँ रेकर्डहरू चाहिँ उसले राख्नुपर्छ। आरटिआई छ, आरटिआईको दायराभित्र उहाँहरू पनि पर्नुहुन्छ, प्रश्न सोधेपछि जवाब दिनुपर्ने हुन्छ। सो यत्रो धेरै चिज छ भने त सिम्पली यत्रो करप्सन भइरहेछ, यस्तो मास के अरे समस्या भइरहेछ।
होइन, ठिकै छ। यो आरोप लगाएको हो तपाईँहरूले, यो आरोप प्रमाण चाहिँ होइन, यो आरोप लगाएको तपाईँले।
त्यो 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 यो गलती म अब के अरे तपाईँले सायद मलाई एन्सर दियोस् भनेर नै तपाईँले बारम्बार सोध्नु भएको होला कि, तर यो सबैभन्दा ठुलो गल्ती के हो भन्दाखेरि म प्रमाणरहित भएर मात्रै चाहिँ मैले आवाज उठाउनुपर्छ भन्ने चाहिँ यो चाहिँ गलत फेमी हो। किनभने चाहिँ त्यसो हो भने त होइन, त्यसो हो भने त अन्त मैले त बोल्दै नबोल्नु पर्यो। अन्त यो यत्रो धेरैजना अन्त बोल्नु चाहिँ बोल्नु अरे, तर मैले भनेको पनि नभन्नु के चाहिँ गर्नु त अन्त?
होइन, बोल्नु त पाइँदैन, राइट टु स्पिक छ नि त। ल ठिकै छ। होइन, यता सुन्नुहोस्, यता सुन्नुहोस्, एसकेएम पार्टीले सिधा भनिरहेछ, विकास बस्नेतले सिधा भनेको छ, सुन्नुहोस्, होइन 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 सुन्नुहोस् न, होइन अपोजिसनले
हजुर, ऊ कोर्ट हो, ऊ जज हो, ऊ एसपिएससीको चेयरपर्सन पनि होइन,
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। तपाईँ अब होइन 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 सुन्नुहोस्, तपाईँले त काहीँ न काहीँ पोलिटिकल पार्टीले नै त तपाईँले लान्छना लगाइरहेको छ नि, पोलिटिकल ऊ पनि एउटा रेस्पोन्सिबिलिटी सिटमा छ, जग्गामा छ, छ कि छैन?
ऊ एसपिएससीको मेम्बर पनि होइन। लगाइरहेको छु, पक्का हो, छ छ छ छ
उसले बोलेको पनि काहीँ न काहीँ त रेकर्डमै छ नि त, होइन?
छ छ
उसले त यतिकै त तपाईँले जस्तो पानीमा पार्दै जस्तो होइन नि त, उसले पनि बोलेको त होइन र?
पक्का।
कि तपाईँले मात्रै बोलेको चाहिँ एकदम कठोर हो होइन, एकदम ढुङ्गाले लेखेको, उनीहरूले बोलेको चाहिँ होइन, त्यस्तो त होइन नि त।
तर झुट त होला नि त, झुट र सच भन्ने त हुन्छ नि त।
तर सुन्नुहोस् सुन्नुहोस्, यता यता महेशज्यू, यता सुन्नुहोस्, होइन यता सुन्नु महेशज्यू, उहाँले सिधा भनेको छ प्रमाण दिनुहोस्। तपाईँले लु, तपाईँले भन्नुभयो 18 नम्बरमा यो त्यो त्यो सबै भन्नुभयो, भोलिको दिनमा स्कोर बनायो, साँच्ची नै उनीहरूको स्कोर आयो अरे, आयो अरे स्कोर, उनीहरूले स्कोर उनीहरूले एचिभ गर्यो अरे होइन, भनेपछि काहीँ न काहीँ उनीहरू इलिजिबल भयो। अर्को कुरा तपाईँले भन्नुहुँदैछ बिबी चाहिँ 50% बेसी थियो अरे, हुनुहोस् न क्वेसन सेटअपमा त्यस्तो भयो होला, सुन्नुहोस्, होइन होइन सुन्नुहोस्, होइन सुन्नुहोस् न, तर होइन होइन सुन्नुहोस्, होइन होइन सुन्नुहोस् न, सुन्नुहोस् न त महेशज्यू, तपाईँले भन्नुहुँदैछ यो चाहिँ धाँधली भयो भनेपछि एउटा ठोस सबुत त तपाईँले लाउनु पर्छ नि त हो महेशज्यू, होइन?
त्यस्तो भयो होलाले हुँदैन नि त। अब एसपिएससीको त तपाईँको कन्स्टिट्युसनल बडी हो, SPSC is a constitutional body, उसको त हजुर
अगर तपाईँकोमा ठोस सबुत छैन, किनकि तपाईँ पोलिटिकल पार्टी हो, तपाईँ एउटा रेस्पोन्सिबल पोलिटिकल पार्टी हो, तपाईँकोमा ठोस सबुत छैन, यो अन्याय भयो, यो साँच्ची नै अन्याय हो भने त एसपाइरेन्ट बाहिर निस्किनु पर्ने हो नि त, त्यो चाहिँ हो।
त्यो चाहिँ एसपायरेन्टको कुरा एकछिन राखौँ कि तपाईँले त्योभन्दा अगाडिको त्यो एभिडेन्सको कुरा छ।
ल ठिकै छ, अल्लु भन्नुहोस्, अल्लु भन्नुहोस्, अल्लु,
के अरे मलाई डाइरिया भयो भने छेरेर देखा भन्नु होइन, मेरो घडी हरायो भनेर सपोज मैले यो घडी मेरो चोरी भयो भने त्यो घडी देखा कि देखा भन्नु त भएन नि त, हराइ त रहेछ घडी, मैले कसरी देखाउनु होइन। सो बर्डन अफ प्रुफ भन्छ हो, यो बर्डन अफ प्रुफ चाहिँ तपाईँको यत्रो संयन्त्र छ होइन, एउटा कन्स्टिट्युसनल बडी हो एसपिएससी, तपाईँसित पुलिस छ, तपाईँसित के अरे भिजिलेन्स छ, तपाईँसित सम्पूर्ण निकायहरू छ। अनि आजको दिनमा चाहिँ एउटा अपोजिसन पार्टीले चाहिँ के अरे यहाँनिर धाँधली भयो भनेपछि चाहिँ प्रुफ पनि मैले नै बोरामा बोकेर ल्याउनुपर्छ भन्ने त होइन नि त।
मैले आवाज उठाउँदैछु भने त यहाँनिर त जम्मै संयन्त्रहरू लागि पर्नु पर्यो, दुधको दुध पानीको पानी गरिदिनु पर्यो। लौ परमेश्वर।
तर महेश, त्यो तपाईँलाई थाहा छ, त्यो तपाईँलाई कुरा थाहा भएकै कुरा हो। जुन प्रकारले एसकेएम दलले समस्त 32मा 32 सिट छ होइन र, 32मा 32 हुनुको कारणले गर्दाखेरि यो उहाँकै एउटा बेनिफिट भइरहेको छ कि उहाँले त त्यति जरुरत छ, सबै निकाय त उताको अन्डरमा छ होइन, सबै मेकानिजम उसको अन्डरमा काम गरिरहेको छ, हो कि होइन? तपाईँ जति पनि डिपार्टमेन्टको नाम लिनुहोस्, सबै डिपार्टमेन्ट उसकै अन्डरमा काम गरिरहेको छ भन्दाखेरि कहाँसम्म लाग्छ कि होइन, कहाँसम्म लाग्छ कि तपाईँहरूले चाहिँ जुन इन्जस्टिस भइरहेछ नि, मान्छेलाई पीडा भइरहेछ नि, त्यसलाई चाहिँ तपाईँ जस्टिस दिनुमा चाहिँ तपाईँहरू सक्षम हुनुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब त्यो चाहिँ यस्तो हुन्छ, सिक्किम सरकार हो नि त। अब सिक्किम चलाउँछु भन्ने मान्छेले त जसैसँग पुऱ्याउनु पऱ्यो नि त। सिक्किम चलाउँछु भन्ने पार्टीले चाहिँ हामीले जिम्मा लिइरहेछौँ, अन्त सक्नु पनि पर्छ, हो सक्नु पनि पर्छ।
त्यही त, सिक्किम चलाउनु सक्नु पर्यो नि त, ठिकै भन्नुभयो, सक्नु पर्ने नि त, कसरी गर्नु सक्छ? लु, कसरी सक्छ, कसरी गर्छ?
अब त्यो पहिलो चरणमा हामीले यो धाँधलीहरू देखाएको छौँ होइन, यो धाँधलीहरू जति पनि देखाएको छौँ यसलाई टुङ्गोमा नपुऱ्याइन्जेलसम्म, यो जति पनि इस्युजहरू छ यसलाई टुङ्गोमा नपुऱ्याइन्जेलसम्म हामीले हरेक दैलो ढकढकाउनु पऱ्यो नि त।
ओके,
फर्केर गएर फेरि म पनि खुकुरी र बामफोक बोकेर
कुन कुन दैलो ढकढकाउनुहुन्छ ताकि चाहिँ अन्याय भएलाई चाहिँ न्याय तपाईँ दिनु सक्नुहुन्छ क्याब पार्टीले?
अब त्यो अब सर्वप्रथम हामीले एसपिएससीलाई पब्लिकली यो कुरा भनेका छौँ, उहाँहरूले यो मार्क्स सार्वजनिक गर।
ओके,
अनि तर अब यो मार्क्स सार्वजनिक गर भन्नु चाहिँ के हो भन्दाखेरि, जस्तै तपाईँले अघि भन्नुभयो जस्तो मैले सिधै कुनै पनि चिजलाई गलत त ठहराउनु सकिँदैन नि त होइन, सिधै मैले गलत भयो भन्दा त्यो गलत हुँदैन होला नि त, छानबिनको विषय होला नि त। अन्त छानबिन गर न, मलाई एभिडेन्स मागेर के हुन्छ, छानबिन गर, एभिडेन्स एसपिएससीको अफिसमा छ त्यहाँ।
मतलब तपाईँको पनि कुनै ठोस यसो सबुत चाहिँ छैन?
अब होइन, अब यस्तो हुन्छ,
हजुर, हजुर,
मैले सबुत दिउँला नि त, त्यो सर्वमान्य हुनपर्छ भन्ने होइन भनेको नि त। हामीले त, हामी त न्याय प्रणालीमा विश्वास राख्छौँ होइन, हामी एउटा प्रणालीमा विश्वास राख्छौँ, एउटा सिस्टम हुनुपर्छ भन्दैछौँ हामीले। That means मैले भन्नु बित्तिकै त्यसलाई नमान, तर जति पनि यहाँनिर के अरे अन्याय भएको छ त्यो अन्याय भएकोलाई न्याय त दिल, उसको चित्त त बुझ्नु पऱ्यो नि त। अब सम्झिनुहोस् 39 जनामा चाहिँ 39 जना क्यान्डिडेट्समा चाहिँ एकजना क्यान्डिडेटको मात्रै चाहिँ बजेक भन्ने ठाउँको रहेछ एकजना लेडी, उहाँलाई चाहिँ यिनीहरूले पुरा एडभर्टिज गरिरहेछ। किनभने बजेकको छोरीले चाहिँ, गरिबको छोरीले चाहिँ एसआईको इन्टरभ्यू पास गर्यो भनेर यिनीहरूले यहाँनिर आरएस गर्यो भनेर भन्दैछ हो। त्यसो भने त हामीले यहाँनिर 1 नम्बरमा जसको नाम दिँदैछौँ होइन, 5 नम्बरमा जसको नाम, उनीहरूको चाहिँ किन कुरा हुँदै छैन त?
हजुर।
म तपाईँलाई दिँदैछु यहाँनिर लिस्ट, यहाँ तपाईँको अब यसरी चाहिँ यो
खोइ त्यो फोटो हेर्नु, तपाईँले फोटोहरू पनि देखाउनु हुँदै थियो नि होइन?
यो चाहिँ तपाईँको
यो चाहिँ तपाईँले भन्नुहुँदैछ यहाँ त म्याम र उहाँ हुनुहुन्छ, मन्त्री साहब हुनुहुन्छ। हजुर, यहाँ चाहिँ यो चाहिँ के छ?
अब के अरे एमएलए मन्त्रीहरूको चाहिँ एमएलए मुख्यमन्त्रीको कान्छी धर्मपत्नीको चाहिँ फोटो जसले सेयर गर्दैछ ऊ चाहिँ रहेछ एसकेएमको सोसियल मिडिया ह्यान्डलर हो, अनि यो उहाँकै हो।
अँ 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 हजुर,
अनि त्यसरी नै तपाईँको यहाँनिर हजुर, अनि त्यहाँदेखि त्यसरी नै यहाँनिर झन्डा बोक कुनै
मिङमा लेप्चा, यो उहाँले तपाईँले भन्नुभएको चाहिँ उहाँ मिङमा लेप्चा होइन, जो एसकेएम दर्पणको उहाँले त्यो गर्नुहुन्छ, सोसियल मिडिया चलाउनुहुन्छ, उहाँले चाहिँ, उहाँ चाहिँ पाउनुभयो, उहाँले पाउनुभयो।
हजुर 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 हजुर।
ओके,
अनि त्यहाँदेखि चाहिँ
अच्छा, यहाँ चाहिँ तपाईँले भन्नुहुन्छ रितेश रिजाल, उहाँले चाहिँ पाउनुभयो होइन, उहाँले चाहिँ अब के त्यो गर्नुहुँदैछ होइन, दुईवटा फोटो तपाईँले साझा गर्नुभयो, ठिकै छ।
हजुर हजुर। अब एसकेएम को लागि ढुङ्गा हानिदिने मान्छेहरू
होइन होइन, यो होइन, सुन्नुहोस्, होइन होइन, यो जुन तपाईँले भन्नुहुन्छ, जस्तो कि अब सपोज हामीले कुरा गरिदिइहाल्यौँ भने होइन, हामीले रितेश रिजालको कुरा गऱ्यौँ अरे होइन, तपाईँले भन्नुहुन्छ उहाँ मन्त्रीसँग फोटो खिच्यो, मन्त्रीको राजु बस्नेतको क्लोज मान्छे थियो, त्यहाँबाट उसले ठाउँ पायो, कुन चाहिँ ऱ्याङ्क पायो उहाँले?
हजुर उहाँ 5, उहाँ चाहिँ कति नम्बरमा भन्यो भने 1 2 3 4 5, 5 नम्बरमा
पाँचमा, लु पाँचमा पायो अरे। अनि उहाँले मेहनत गर्नु पनि सकेको हुन्छ होइन र? एसकेएमले त त्यही भनिरहेछ नि त, उहाँले मेहनत गरेको हुन्छ होला होइन?
गऱ्यो नि त मेहनत। अब हामीलाई त रितेशसँग समस्या होइन नि त,
ल ठिकै छ, होइन रिलेसनमा समस्या गरिरहेको छ नि तपाईँहरूले त।
होइन, यो तपाईँले गलत कुरा भन्नुहुँदैछ। यहाँनिर हामीलाई रितेशसँग, मिङमासँग, यहाँनिर के अरे रेशमासँग होइन, हामीलाई सुरजसँग, प्रदीपसँग, सुभाषसँग हामीलाई समस्या होइन, हामीलाई समस्या एसपिएससँग हो।
ल ठिकै छ, एसबिएससीसँग चाहिँ होइन त, होइन तपाईँले त कहीँ न कहीँ तपाईँले त यही भनिरहेको छ नि त, उहाँहरू चाहिँ होइन जति पनि छ नाम, उहाँहरू चाहिँ कहीँ न कहीँ एसकेएमको को होइन ड्राइभर हो होइन, एसकेएम पार्टीको कोही कुक काम गरिरहेको थियो, कोही एसिस्टेन्ट डाइरेक्टर हो होइन, यो तपाईँलाई लाग्छ लागिरहेको छ नि त, उहाँसँग संलग्न भएर काम गर्ने मान्छेहरूको चाहिँ क्षमता हुँदैन होला
क्षमता छ भने मैले त्यही त भनेको त, हामीले क्षमता छ होला नि त, त्यो क्षमता भएको चिज चाहिँ हामीलाई प्रमाणित गर न त।
एसआई क्लियर गर्ने। लु ठिकै छ। अर्को होइन होइन होइन, अनि अर्को कुरा महेशज्यू, के क्याब पार्टी मात्रै स्मार्ट हो सिक्किममा?
हजुर हो हो, पक्का हो।
सुन्नुहोस्,
हामी स्मार्ट मात्रै होइन, इमान्दार पनि हो।
होइन, लु ठिकै छ, तपाईँहरू पनि स्मार्ट हो, एसकेएम पार्टी चाहिँ स्मार्ट छैन होला, उनीहरूलाई थाहा छैन होला कि होइन हामीले यो नाम निकाल्यो भने चाहिँ भोलिको दिनमा क्याप र एसडिएफले चाहिँ आवाज उठाउँछ, त्यसै पनि उनीहरूले त सानो कुरा निकालेर आवाज उठाउँछ।
हो हो।
उनीहरूले प्रोस एन्ड कन्स नजानिकन नै उनीहरूले यो नाम निकालेको हो त।
अब यस्तो हजुर,
धाँधली हो भने चाहिँ यता सुन्नुहोस् मैजू, उहाँलाई पनि त पुरा थाहा छ नि त, सरकार चलाइरहेछ, सिक्किम चलाइरहेछ है, 32मा 32 उनीहरूको सरकार छ होइन, 32मा 31 त जित्यो नि त उनीहरूले त, मिनट पाएर जितेको हो होइन।
हो हो,
उहाँहरूले त यति त बुडबक त छैन होला नि त कि भोलिको दिनमा क्यापले आवाज उठाउँदैन होला भनेर, एसडिएफले आवाज उठाउँदैन होला भनेर, यो सबै कुरो उहाँ अलरेडी प्लानमै गरेको होला नि त।
हो भनेपछि तपाईँलाई पनि लाग्दैछ नि त यो धाँधली चाहिँ प्लान्ड हो भनेर।
होइन नि, होइन नि, तपाईँहरूले भन्दैछ नि धाँधली हो भनेपछि त नि।
अब यस्तो प्लान्ड वेमा गर्न सक्छ भनेर।
अँ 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 अँ
अब जस्तै एउटा गाउँमा चोरी भयो अरे, के अरे फलानुलाई लगाएर हाइट होइन होला, यसले त चोरेन होला भन्ने मान्छेलाई लाग्न सक्छ नि त। तर पत्रकार स्वयंले चाहिँ भन्दैछ यिनीहरू क्याब भन्दा स्मार्ट हो, यिनीहरूले चोरी गर्नुको लागि चाहिँ प्रोस एन्ड कन्स टाकटुक यिनीहरूले मिलाएर गर्छ भनेर त्यति गर्दाखेरि पनि पक्रिनु पर्यो नि त।
त्यस अनि स्मार्ट त छ होइन, होइन, तपाईँले भन्दैछ चोरी हो भनेछ। होइन, ठिकै छ। कसले पक्रिनु पर्यो?
If you are a political party, त्यो हामीले पक्रिनु पर्यो होइन, आम जनताले पक्रिनु पर्यो, प्रत्याशीहरूले पक्रिनु पर्यो, जो जो पनि यो म्याटरमा संलग्न छैन हरेकले पक्रिनु पर्यो नि त, पत्रकारले पक्रिनु पर्यो।
कसले पक्रिनु पर्यो? अच्छा ल ठिकै छ ल अब। अँ अँ ल ठिकै छ ल। हामीले होइन, यता सुन्नुहोस्, उहाँले मैले पहिला बारम्बार यसमै आउँछ कि तपाईँको ठोस प्रमाण चाहिँ हुनु पर्यो भनेको होइन, यो प्रमाण होइन। तपाईँले जुन देखाइराख्नु भएको छ नि त्यो प्रेस कन्फरेन्समा यति यति यो ड्राइभर हो, त्यो हुनसक्छ उनीहरूले राति पढेर निस्क्यो होला इक्जाममा, हुनसक्छ नि त, मैले चाहिँ हुनसक्छ नि त, हुनसक्छ नि त होइन र?
पक्का पक्का माने माने सक्छ सक्छ सक्छ
अनि यो प्रमाण त होइन नि त, त्यो मान्नुहुन्छ नि तपाईँ यो प्रमाण चाहिँ होइन भनेर?
मान्छु। यो होइन, यो प्रमाण होइन होला।
होइन नि त, होइन होला, होइन नि त यो प्रमाण त।
अनि हामीले यस्तो नि त, तपाईँले हामीले यो जे पनि निकाल्दैछौँ, जे पनि देखाउँदैछौँ, यसलाई चाहिँ सर्वमान्य हुनुपर्छ भन्ने हाम्रो छैन भने मैले अघि पनि भने।
अँ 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 अँ
कुरा के हो भन्दाखेरि मैले यति उठाइसकेपछि त अब जसकोमा प्रमाण छ उसले त निकाल्नु पर्यो नि त।
अँ अँ
त्यो के अरे सर्कस एक्टिङ पार्टी कुनै के जाति भनेर मात्रै त भएन नि त।
होइन होइन होइन, उहाँको त्यही त हो।
के अरे गरिबको नानीले अगाडि बढ्नु हेर्नै सकेन भनेर भएन नि त।
तपाईँहरूले यसकै, तपाईँहरूले होइन, मैले यसकै आधारमा त तपाईँहरूले यसकै आधारमा त तपाईँले यसलाई वेपन बनाएर त तपाईँहरू बाटोमा निस्केको छ नि त होइन र?
हजुर हो, निस्केको छौँ।
तर यो प्रमाण त होइन नि त, जेलाई तपाईँहरूले प्रमाणको रूपमा बाहिर निस्केको छ नि त।
अब म त एडजुडिकेटिङ अथोरिटी पनि होइन नि त म त। त्यसो त मेरो काम त यहाँनिर के अरे एउटा पोलिटिकल पार्टी भइसकेपछि मैले चाहिँ गर्ने काम
अनि पोलिटिकल पार्टी हो भनेपछि त होइन मिसलिडिङ त गर्नु भएन नि त जनतालाई त कहीँ न कहीँ।
यो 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 मिसलिडिङ भएको दिन त कान काटेर फ्याँकिदिन्छु म, राजनीति छोडिदिन्छु म, तपाईँसित ह्यान्डसेक गर्नै छोडिदिन्छु म, तपाईँले दिएको पानी खाँदिनँ म, यदि यो चाहिँ मिसलिडिङ हो भने।
अच्छा अच्छा अच्छा, यो चाहिँ मिसलिडिङ होइन। अच्छा,
किनभने मान्छेलाई काहीँ न काहीँ लेटेन्ट रूपमा त त्यो विश्वास त्यसै त बोलेको छैनौँ नि त हामी। यति मात्रै हो, म पुलिस होइन नि त, म के अरे कोर्ट होइन नि त, म एउटा पोलिटिकल पार्टी हो। मेरो दायराभित्र बसेर कसैको मर्यादालाई ठेस नपुऱ्याइकन चाहिँ मैले त यो कुराहरू त आवाज उठाउनु पऱ्यो नि त। अन्त आवाज उठाइसकेपछि म मेरो ड्युटी मैले निर्वाह गर्दैछु होइन।
ल ठिकै छ।
अनि त्यहाँदेखि चाहिँ उब्रेको जसले गर्नुपर्छ।
तपाईँको हिसाबले तपाईँको चाहिँ यो ड्युटी हो, तपाईँलाई लागेको चाहिँ ड्युटी हो होइन।
हजुर,
यसको आधारमा चाहिँ तपाईँले चाहिँ यसको आधारमा तपाईँलाई काहीँ न काहीँ शङ्का लागेको यो शङ्का लागेको हो कि काहीँ न काहीँ धाँधली भएको छ भनेर होइन, कन्फर्म चाहिँ होइन, शङ्का लागेको हो यो कि किनकि काहीँ न काहीँ यो जति पनि मान्छेको नाम लेखेको छ कहीँ न काहीँ पोलिटिकल पार्टीको क्लोज रिलेटिभमै काम गरेको हुनु कारणले गर्दाखेरि तपाईँलाई लागेको शङ्का लागेको।
हो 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 मेन कुरा चाहिँ हजुर
तर काहीँ न काहीँ उहाँहरू पनि त तपाईँले जस्तो भन्नुभयो कि हुनसक्छ नि त, इलिजिबल हो, पास गर्नु सकेको हुन्छ। अगर प्रश्न फेरि त्यही आउँछ जसले चाहिँ लाग्दैछ कि मेरोसँग चाहिँ अन्याय भएको छ, उनीहरू चाहिँ बाटोमा ओर्ल्यो भने चाहिँ त्यो चाहिँ काहीँ न काहीँ रिलिभेन्ट लाग्छ जस्तो लाग्छ, त्यो चाहिँ पक्का हो।
त्यो पक्का हो। जति पनि एसपाइरेन्ट हुनुहुन्छ हाम्रो सौराज सरको कुरा सुन्नुहोस् है। मिडियाले धरै तपाईँहरू बाहिर निस्केन भन्दैछ, अनि तपाईँहरू निस्किनुहोस् पनि, किनभने हामी अब म के जति पनि एसपाइरेन्ट्स हुनुहुन्छ, एओको एक्जाममा गलत भयो तपाईँ नबोल्नुहोस् होइन, युएसको डिएसपीको एक्जाममा धाँधली भयो तपाईँहरू नबोल्नुहोस्, रोड ठिक छैन तपाईँहरू नबोल्नुहोस् होइन, के अरे बिजुली बत्ती छैन तपाईँहरू नबोल्नुहोस् होइन, अब कसले कुटाइ खायो त्यसमा पनि तपाईँहरू नबोल्नुहोस्, अब केही कुरामा यो सिक्किमले कति लोन लियो त्यसमा पनि नबोल्नुहोस् होइन, कति करप्सन हुँदैछ केहीमा पनि नबोल्नुहोस्, तर आफ्नो लागि चाहिँ तपाईँहरू बोल्नुहोस् है।
हजुर।
किनभने तपाईँ बोलेको दिन चाहिँ यहाँ सौराज सरले भन्नुभएको कुरा सही हो, तपाईँ बोल्नु भएको दिन चाहिँ साँच्ची नै आम यो मुद्दाले चाहिँ धेरै माइलेज पाउँछ है, धेरै यसमा बल हुन्छ है, घोडा टेक्छ। गोले तपाईँभन्दा अलिकति एक इन्ची पनि बेसी सिक्किमे होइन, तपाईँ जति सिक्किमे हो गोले पनि त्यति नै सिक्किमे हो। तर तपाईँहरूको डर, आजको दिनमा सर यो जुन चाहिँ तपाईँलाई एभिडेन्स माग्ने कुरा छ, यो चाहिँ किन चाहिँ अब हामीले यत्रो एभिडेन्स दिइसक्दाखेरि पनि एभिडेन्स माग्दैछ, त्यो चाहिँ किन भन्दाखेरि चाहिँ याद राख्नुहोस् क्यान्डिडेट्स, तपाईँहरूले चाहिँ एकदमै याद राख्नुहोस्, तपाईँहरूको डरमाथि यिनीहरू नाच्दैछ, तपाईँहरूको डरलाई चाहिँ खिल्ली उडाएर यिनीहरूले चाहिँ यस्तो मनपरी गर्दैछ। बोल्नु सक्ने त होइन, कोही न कोही घरमा वान फ्यामिली वान जब भए पनि लागेको छ, त्यसलाई अङ्कुशे बनाएर त्यो जबलाई चाहिँ अङ्कुशे बनाएर त्यसको खातिर पनि तपाईँहरूलाई बिसाउन लाउँछ होला। सिक्किममा आज कस्तो कस्तो मुभमेन्टहरू भयो, अब एसपिवाइएफलाई पनि त्यस्तो दुस्साहस गरेको यिनीहरूले आजको दिनमा, तर एसपिवाइएफ के अरे उहाँहरूले त्योबाट बाँचेर निस्किनु भयो, उहाँहरू अहिले पनि they are flying with colours. किन भन्दाखेरि चाहिँ they didn't nil down नि त। अनि म त्यही कुरा तपाईँहरूलाई पनि भन्न चाहन्छु। आजभन्दा अगाडि फेरि सर अचम्मको कुरा, यो पालिभन्दा अगाडि पनि यस्तो धाँधलीहरू धेरै भएको। एकपल्ट बिओको इक्जामिनेसनमा चाहिँ एसडिएफ गभर्मेन्टमा चाहिँ यस्तो समस्या भयो, एसडिएफमा कुदेकै मान्छेहरू तर एसडिएफमा पुरा सघाएको, तर उहाँ चाहिँ मेरिटोरियस थिएछ होइन, एकदम आफ्नो बलबुतामा पढेर पास गरेको मान्छे थिएछ, उसको नाम ननिस्किँदाखेरि उहाँहरूले लडाइँ गरेर कोर्ट केस गरेर त्यो म्याटर चाहिँ वर्षौँ वर्षौँ चलेर पनि लास्टमा बिओ भयो त उहाँहरू अन्त भएको छ नि।
होइन, एसडिएमको टाइम भएको हो, होइन भएको हो, एसडिएम भएको कोट गर्नुहुन्छ नि गोलेले भन्दाखेरि हुन्छ नि, त्यो काहीँ न काहीँ लाग्छ कि त्यो सिटमा बसेको काहीँ अपमान गरे जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर, उसले करप्सन गरेर अपमान गर्नु चाहिँ पाउने होइन।
होइन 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 कुरा हो होइन, यता सुन्नु, जस्ट एउटा जेनरल भनेको मैले भोलिको दिनमा तपाईँको पनि त मान्छेहरू बस्छ होला नि, इनकेस अगर भयो भने तपाईँहरू सिक्किमिसहरू हुनुहुन्छ, हामी त पत्रकार, हामी त सबको लागि पत्रकार हो, हामी त अब सिक्किममा जाऊँ या दिल्लीमा जाऊँ या कहीँ जाऊँ, हामी पत्रकार, हाम्रो लागि त सब होइन, मुख्यमन्त्री जो हो त्यही हो।
हजुर, बस्छ बस्छ हो,
तर तपाईँ त सिटिजनसिप हुनुहुन्छ यहाँको, तपाईँको मुख्यमन्त्री हो नि त, तपाईँ अवश्य हो नि त, हो नि त। तर गोले भन्दाखेरि चाहिँ गोलेले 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 यस्तो गर्यो, गोलेले त्यस्तो गर्यो होइन, यो सब कोट गर्नुहुन्छ तपाईँहरू, भाषणतिर पनि गर्नुहुन्छ होइन, अनि काहीँ न काहीँ त्यो अपमान गरे जस्तो लाग्छ नि काहीँ न काहीँ कि होइन तपाईँहरूले एउटा
मैले उसलाई प्रश्न गर्दाखेरि चाहिँ अब हजुर गर्छौँ। अब उसले उसको कुर्सीको सम्मान गरेको भए त गोले साहब गोले भगवान् भन्थ्यौँ होला नि त।
अच्छा अच्छा,
चौकीको मर्यादा त उसले पहिला राख्नु पर्यो नि त। खुलेआम चोर्ने, भाषणमा मन परी भन्ने होइन, मान्छे कुटाउने होइन, अन्त त्यो सबै गर्दैछ भने त उसको त मर्यादा त उसले पहिला हो नि त।
होइन होइन छैन, मतलब कि तपाईँको हिसाबले चाहिँ जो चेयरमा बसेको उसको मान सम्मान छैन, तपाईँले गर्दैन।
म यदि हजुर छैन, उसले गर्दा त सिक्किमकै मान सम्मान छैन। सिक्किमको मान्छेहरू यस्तो पुलिस हुन्छु भन्ने मान्छेहरू उठेर बोल्नु सकेको छैन।
अच्छा,
सबैजनाले मेसेज चाहिँ गर्छ please don't reveal my name भन्दैछ। किन भन्दाखेरि त त्यो त गोलेले रोपेको डर हो नि त। गोलेको अगाडि गयो भने चाहिँ यसले त छम्मै छिनाएर मार्न पनि सक्छ भनेर सम्झिरहेछ नि त। गोले भने चाहिँ लकलक काम्दैछ मान्छे। उसकै पार्टीमा पनि सबैजना चाहिँ प्रेम भावले बसेको छैन नि त। खुर्की खान्छु यो गोलेको शासनमा यस्तै हो, जिन्दगी त टार्नै पर्यो चलाउनै पर्यो भनेर बसिरहेछ भने तपाईँलाई यदि कसैले सम्मान दिएको छैन भने सबैभन्दा पहिला त तपाईँले आफूलाई निहालेर हेर्नु पर्यो नि त।
होइन होइन होइन, यता सुन्नुहोस् मैजू, मैले चाहिँ के भन्नु खोजेको चाहिँ, मैले चाहिँ भन्नु खोजेको होइन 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 होइन, मैले चाहिँ
तर अर्को कुरा चाहिँ गोले भनेको चाहिँ गलत होइन है, गोले एउटा जात हो होइन। मलाई भोलिको दिनमा राई के अरे यो राईले ठिक गरेन भन्दैछ भने त त्यो राई भनेको त अपमानजनक होइन नि त।
होइन होइन नि,
गोले भनेको चाहिँ कुन चाहिँ भाषामा गाली हो?
होइन ठिकै छ, मैले चाहिँ खास गरी सम्मान चाहिँ चेयरको गरिदिनुहोस् हो भनेको मैले, मान्छे जोसुकै होस्, मान्छे जोसुकै होस् होइन, मान्छे एक्सवाइजेड होस् होइन,
माने हजुर, तर यो अपमान पनि त होइन नि त होइन, अपमान पनि त होइन सर। इमेजिन गर्नुहोस् त, मैले हौ प्रधान भन्यो भने त अब तपाईँ प्रधान हुनुहुन्छ, त्यो अपमान होइन नि त।
होइन नि, काहीँ न काहीँ त्यो होइन शब्द चाहिँ होइन नि, होइन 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 होइन, मैले चाहिँ भन्नु खोजेको त्यो तपाईँहरूले होइन एलिगेसन लगाउनुहुन्छ होइन, ऊ चेयरमा बसेर लगाउनुहुन्छ, तर काहीँ न काहीँ चेयरको चाहिँ सम्मान गरिदिनुहोस् भने तपाईँहरूले बोल्दाखेरि चाहिँ त्यो चाहिँ सभ्यता पनि देख्छ एउटा भनेको, अनि पार्टीको माइलेज पाउँदाखेरि चाहिँ असभ्यता रूपमा चाहिँ होइन, ल ठिकै छ, होइन होइन होइन, तपाईँले गोलेले यस्तो गर्यो होइन, गोलेले
होइन, माने नि चेयरको सम्मान त गर्नुपर्छ त होइन। म सभ्य नै छु, अब कसरी चाहिँ त्यो अपमान भयो होइन, त्यो अपमान कसरी भयो त्यो पनि त स्थापित गरिदिनु नि त। किनकि यो त होइन गम्भीर आरोप हो कि। अब यस्तो पनि हुन्छ, गोले भनेको न गाली हो होइन, त्यो कसैलाई त्यो सराप्दाखेरि साला त गोले भन्दैन नि त।
अच्छा ल ठिकै छ, तपाईँलाई त्यस्तो लाग्छ भने होइन, हजुर हजुर
त्यो त गोले त उहाँको जात हो, उहाँको थर हो। सो त्यो अपमानजनक चाहिँ कसरी भयो त्यो चाहिँ भन्दा भयो नि त।
ठिकै छ, होइन होइन, यो चाहिँ होइन, यो चाहिँ मैले काहीँ न काहीँ यतिकै मैले फिल गर्दाखेरि मैले भनेको तपाईँलाई यो चिज चाहिँ होइन, किनकि चेयरको चाहिँ सम्मान चाहिँ गर्नुहोस् भनेको
ए हजुर, त तपाईँ अब तपाईँ विश्वस्त भयो, तपाईँ विश्वास लाग्यो तपाईँलाई कि यो अपमानजनक शब्द होइन गोले भन्ने भनेर?
के होइन होइन, तपाईँहरूको जुन कटाक्ष गर्नुहुन्छ नि त्यो काहीँ न काहीँ चेयरमा बसेको लाज होइन, तर अलिकति मान्यता पनि राख्नु पऱ्यो नि त।
त्यो त राजनीतिमा त त्यो अलिकति चल्छ नि त, तर त्यो अपमानजनक शब्द होइन नि त। चोरलाई गोले भन्दैन नि त होइन, बदमासलाई गोले भन्दैन नि त, हजुर, भ्रष्टलाई गोले भन्दैन नि त।
राजनीति गर्नु होइन होइन होइन, राजनीति गर्नु पायो भन्दैमा तपाईँहरूले होइन
सो गोले भनेको गाली होइन नि त।
असभ्यता रूपले त राजनीति मान्यता त राख्नु पऱ्यो नि त होइन, सभ्यता त राख्नु पऱ्यो नि त।
राखी त रहेछौँ भने त यसमा अपमान कसरी भयो?
प्रेम सिंह गोले हो, अन्त उसलाई गोले भनेर सर्टकटमा गोले भन्दाखेरि चाहिँ उसको त उनीहरूको त गीतै छ बम बम बोले आयो गोले, होइन? त्यसो भने त त्यो त गाली हो त अन्त तपाईँको भनाइ।
ल ठिकै छ। होइन, मैले भने म तपाईँहरूले जुन प्रकारको होइन भाषणतिर तपाईँले जुन प्रकारको भन्नुहुन्छ नि गोलेले होइन यस्तो खाले भन्दाखेरि त्यतिखेर चाहिँ त्यो ल
हजुर, अनि उनीहरूले त अन्त गोले नाम लगाएर गीत बनाएर छ, उनीहरू आयो प्रेम सिंह गोले भनेको छैन, उनीहरूले नै गोले भनिरहेछ भने तपाईँ विश्वस्त हुनुभयो?
ल ठिकै छ, ठिकै छ। अगर त्यस्तो छ ठिकै छ। तर नि एउटा प्रश्न यो पनि आइरहेको हुन्छ कि तपाईँहरूले सबै चिजमा ट्रान्सपेरेन्सी लाउनु भन्नुहुन्छ नि त होइन है? ट्रान्सपेरेन्सी लाउनु भन्दाखेरि चाहिँ काहीँ न काहीँ तपाईँहरूको माथि पनि हुन्छ कि क्याप चाहिँ कति ट्रान्सपेरेन्सी छ आफैमा होइन? अनि ट्यापमा बारम्बार यो पनि प्रश्न आइरहेको छ, ट्यापको फन्डिङ चाहिँ कहाँबाट आउँदैछ? जो ट्याप यति छ अनि
होइन, क्यापको फन्डिङ जहाँबाट आए पनि हामीले लन्च भन्दैछु त अन्त, अब बिटा बिटा पैसा बाँडेको कहीँ इतिहास छ?
ट्रान्सपेरेन्सी त राख्नु पऱ्यो नि त तपाईँहरूले पनि त काहीँ न काहीँ।
हामीले के अरे एक्स्ट्रा भ्यागेन 4 करोड 5 करोडको प्रोग्राम गरेको कहीँ इतिहास छ? छैन। अनि हामीले क्राउड फन्डिङ गरेर हाम्रो त तपाईँको बकाइदा ब्याङ्क एकाउन्ट छ, जुन चाहिँ ब्याङ्क एकाउन्ट चाहिँ it is a matter of public information, होइन?
अच्छा,
तपाईँले गएर क्यापले कहाँ कसले पैसा दिएको रहेछ, कहाँ कहाँ खर्च गर्दैछ, त्यो त तपाईँले बकाइदा हेर्नु सक्नुहुन्छ।
अनि त्यो त तपाईँले सार्वजनिक पनि गर्नु सक्नुहुन्छ नि ट्रान्सपेरेन्सी, तपाईँहरूले त्यति नै भनिरहेको छ भने त।
माग त तिमीलाई दिइनेछ, खोज त भेटाउनेछौ, घचघच्याउ तिम्रो लागि ढोका उगारिनेछ, होइन?
अच्छा अच्छा,
हालेलुया।
हालेलुया है।
माग्नुहोस् दिइहाल्छौँ, हामीलाई लुकाउनु पर्ने केही पनि छैन।
अच्छा अच्छा अच्छा, अनि ठिकै छ।
त्यस्तो हो, सजिलै छ,
आज अगर हामीले भन्यो भनेपछि होइन तपाईँले भोलिदेखिको सार्वजनिक गर्नुहुन्छ, ल ठिकै छ, हाम्रो माथि यो आवाज उठिरहेछ, हामीले चाहिँ अब हाम्रो चाहिँ यस्तो छ भनेर फन्डिङ गरिदिइहाल्नुहुन्छ, गरिदिइहाल्नुहुन्छ।
गरिदिइहाल्छौँ, आजै गएर गरिदिन्छु, गरिदिइहाल्छौँ।
ल ठिकै छ। अहिलेसम्म जुन प्रकारको क्यापले है एउटा युद्ध लडिरहेको छ नि त, यो त युद्धै हो नि त, तपाईँ त युद्धको जङमै छ नि त, युद्ध लडिरहेको छ, एउटा जङमा युद्ध लडिरहेको छ भन्दाखेरि यो युद्ध चाहिँ होइन कहाँसम्म चाहिँ तपाईँले होइन अब 100%मा होइन जित्नुमा सक्षम भइरहेको छ र अब यति पर्सेन्टेज छ जहाँ चाहिँ तपाईँहरूले चाहिँ होइन अझै काम गर्नु बाँकी छ लागिरहेछ?
हामी युवा हौँ, पक्का हो। काम त धेरै गर्न बाँकी छ, सिक्किम सुधार्नु छ, ऋणमुक्त गराउनु छ, सुसाइड रोक्नु छ, अनइम्प्लोइमेन्ट हटाउनु छ, काम धेरै छ।
धेरै छ है।
अनि अब आउँदो दिनहरूमा हामीले आफैलाई पनि धेरै तिखार्नु पर्नेछ। म पनि त एउटा कुनै घरको छोरा, कान्छा छोरा हो, होइन?
हजुर,
मलाई पनि मन दुख्दा रुँदै गर्ने, मलाई साइकल किनिदेऊ कि किनिदेऊ भन्ने, फर्स्ट भयो भने के अरे लुगा किनिदिनु भन्ने, दसैँमा जुत्ता मन परेन भने रुने नै केटा त हो। अन्त फर्केर अहिले राजनीति गर्दैछौँ, यत्रो बदमासहरूसँग लड्दैछौँ, हामीले पनि आफूलाई इभल्भ गर्नुपर्छ। We are working on ourselves.
you are working on yourself.
हजुर,
अनि गणेशजीको के कस्तो छ त? अनि उहाँले चाहिँ अहिलेसम्म कतिसम्म चाहिँ जनताको मन जित्नुमा चाहिँ सक्षम भइरहेको लाग्छ तपाईँलाई?
उहाँले धेरैजनाको मन जितेको पनि हो, मनै नाथे त टाकटुकै जितेको हो, तर कुरा के छ भने भोट चाहिँ जितेका छैनौँ, अब भोट चाहिँ जित्नुपर्नेछ।
त्यही त, भोट सोसियल मिडियामा बारम्बार हामी हेर्छौँ, सोसियल मिडियामा फेक एकाउन्टले पनि धेरै होइन है कुराहरू गरिरहेको हुन्छ, लान्छना लगाइरहेको हुन्छ रुलिङ पार्टीमाथि भन्दाखेरि कतिसम्म चाहिँ तपाईँहरू आश्वासन हुनुहुन्छ कि भोलिको दिनमा चाहिँ त्यो जो पनि बोलिरहेको छ सोसियल मिडियामा तपाईँहरूको जुन भिडियोहरू हेर्छ होइन, हामी हेर्छौँ लाख 2 लाखहरू भ्यू भइरहेको हुन्छ, उनीहरूलाई चाहिँ तपाईँहरू भोटर्समा चाहिँ टर्न आउट गर्नु सक्नुहुन्छ र त्यसको लागि चाहिँ
सक्नु पर्यो नि त, सिक्किम चलाउँछु के कस्तो खाले भन्दैछ भने अघिदेखि म भन्दैछु सिक्किम चलाउँछ अरे, त्यहाँदेखि राम्रो चलाउँछ अरे, गोलेले भन्दा त अझै राम्रो चलाउँछ अरे, सक्नु पर्यो नि। हामी कसरत गर्छौँ, मेहनत गर्छौँ, सक्छौँ, हामी विश्वस्त छौँ, त्यो हामीबाट हुन्छ, सम्भव छ, हामी गर्छौँ।
र अहिलेको जुन प्रकारले तपाईँ हुन्छ सिक्किम गलत डाइरेक्सनमा गइरहेको छ, करप्सन फ्री गर्नुपर्ने छ भन्दाखेरि होइन, करप्सन फ्री गर्छ, तर सरकारले त जति पनि गरिरहेछ जनहितको, जनताको लागि नै, जनताको होइन बेनिफिटको लागि नै जति पनि स्किमहरू निकालिरहेको छ नि त, निकालेको छ, त्यस्तो होइन।
होइन, त्यो त्यस्तो होइन, त्यो होइन र नै हामीले आवाज उठाएको। यो एसकेएम सरकारले गोलेले चाहिँ राम्रोसँग चाहिँ यदि सिक्किम चलाउनु भने त हामी त इररेलेभेन्ट हुन्थ्यो। तपाईँले आज इन्टरभ्यू लिइदिनुहोस् न दाजु भन्दाखेरि नि हुँदैन, हामी बिजी छु भन्थ्यो होला नि त। आजको दिनमा हाम्रो रेलेभेन्स कसरी छ भन्दा त गोलेले गलत काम गरेर हो नि त। सो कुनै स्किम यदि त्यो अन पेपर सही छ भने पनि त्यसको इम्प्लिमेन्टेसनमा गलत छ। अब अस्ति आमा सम्मान योजना भनेर के अरे सबलाई पैसा बाँड्ने भन्यो, अलिअलिजना मान्छे छोडेन रहेछ, किन भन्दाखेरि अपोजिसनमा छ भनेर। सो त्यति बेला त हामीले त आवाज उठाउनु पर्यो नि त, अथवा हामीलाई त्यति बेला चाहिँ हामीले सङ्कल्प पनि लिनु पर्यो, भोलिको दिनमा मैले सरकार चलाउँदा कम्तीमा यस्तो घिनौना काम चाहिँ गर्दिनँ भनेर चाहिँ मलाई पनि त त्यो विश्वास हुनु पर्यो, मैले कसम खानु पर्यो नि त।
तपाईँहरू चाहिँ एकदम यति चाहिँ एकदम कन्फिडेन्ट छ कि भोलिको दिनमा चाहिँ सरकार चाहिँ क्यापले अब जसरी पनि फतेह गर्छै गर्छ र सबै जनताले चाहिँ, अनि तपाईँको हिसाबले चाहिँ अहिलेसम्म सिक्किममा बस्ने कुनै पनि जनता चाहिँ सुरक्षित छैन र उहाँहरूले चाहिँ जस्टिस।
गर्छै गर्छ, हजुर। छैन, एसकेएमैको मान्छेहरू सुरक्षित छैन, घरे कुन चाहिँ मन्त्रीले थप्पड खान्छ, घरे कुन चाहिँ एमएलएले थप्पड खान्छ, त्यस्तो छ। उनीहरू मन्त्री भनेपछि त सक्यो नि त, उसको त गाडी छ, तेल पनि हालिदिन्छौँ हामी जनताले होइन, अन्त सबै कुरा गरिदिन्छौँ, उसलाई पैसा चोरी चोरी खानु पनि पुगिरहेछ, सिक्युरिटी गार्ड पनि छ, उसले त थप्पड खाइरहेछ, ऊ त सुरक्षित छैन भनेपछि आम जनताको त के कुरा गर्नु,
आम जनताको त के कुरा गर्नु त, मतलब कि तपाईँहरूले सोच्दैछ कि सिक्किममा अहिलेसम्म 0देखिको लिएर 100सम्ममा केही पनि राम्रो भएको छैन।
भएको छैन, भएको छैन। त्यही भएर नै हामी उत्रेका हौँ। मैले मेरो करियर छोडेँ होइन, एल्बर्ट गुरुङ जस्तो मान्छे 20 वर्षको उमेरमा टाकटुक कुरा छोडेर के अरे राजनीतिमा आयो, किन भन्दाखेरि 0देखि 100सम्म कहीँ पनि ठिक भएको छैन।
र भोलिको दिनमा तपाईँहरूको सत्ता आयो भने काहीँ न काहीँ तपाईँलाई पनि त त्यो आशा त छ नि, हामी पनि कुनै चेयर पाउँछौँ होला भने कि होइन, हामी जो लायकको छ उसलाई नै राख्ने हो, हामी एमएलएहरू नहुने हो जस्तो सोच्नुहुन्छ तपाईँहरू?
होइन। अब यस्तो हो, मैले यत्रो जिम्मेवारी लिएर आइसकेपछि मलाई विश्वास पनि त हुनु पर्यो कि मैले ठिक गर्छु भनेर। त्यो चौकी पाउँछु होलासम्म मात्रै होइन, चौकी पाउँछु अनि त्यहाँदेखि उता चाहिँ मैले राम्रो काम गर्नुपर्छ, न्याय सुनिश्चित गर्नुपर्छ भन्ने हो नि त।
होइन, त्यो होइन, काहीँ न काहीँ त्यो छ नि त, अनि त पार्टीसँग संलग्न भएर काम गरिरहेको छ नि त, कि भोलिको दिनमा पार्टी कुनै ठाउँमा पुग्यो भने म पनि त केही ठाउँमा पुग्छु भनेर, त्यो त छ नि त।
छ, हो हो, पक्का हो। पुग्छु, मैले त्यहाँ न्याय गर्नुपर्छ, त्यहाँ म पुग्नुपर्छ र मैले न्याय सुनिश्चित गर्नुपर्छ, त्यो हो।
होइन होइन, त्यो त छ नि त। आजको दिनमा महेशज्यू छ भन्दा महेशज्यू सबै कुरो छोडेको भन्दा काहीँ न काहीँ त्यो छ नि त, कि म पनि त काहीँ न काहीँ चेयरमा बस्छु आजको दिनमा जो।
हजुर, छ, छ, बस्नु, मैले बस्नै पर्छ, म यत्रो मेहनत गर्दैछु होइन, सिक्किमको आम जनतालाई म न्याय सुनिश्चित गर्न खोज्दैछु, एक दिन मैले चौकीमा बस्नै पर्छ अनि सबभन्दा ठुलो कुरा त्यति बेला मैले न्याय गर्नै पर्छ।
अनि त्यो चौकीमा बस्नु सायद तपाईँको भन्दा अरू पनि त राम्रो होला, इलिजिबल हुनसक्छ होला नि त सायद।
सर्भाइभल अफ the fittest हो, यदि कोही जाँदैछ भने त गर्दैछ भने उसले राम्रो गरिन्जेल चाहिँ
अनि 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 त्यसको ठाउँमा त होइन, त्यसको ठाउँमा त गणेशज्यूले सोच्छ नि त होइन, महेश त मसँग पहिलादेखि खटेको, यसलाई नै राख्छु भनेर नि त, होइन र?
त्यति गणेशै राईले चाहिँ त्यस्तो सोच्दैन।
अच्छा अच्छा,
म चिन्छु गणेश राईसँग म हिँडेको 4 वर्ष 5 वर्ष भयो, उहाँले चाहिँ यो भाइ पहिल्यैदेखि हिँडेको बिचरा, यसलाई त अब अर्को राम्रो मान्छे भए पनि तर यसलाई नै राख्नु चाहिँ उसले चाहिँ भन्दैन है।
अच्छा, उसले भन्दैन।
उसँग गणेश राईसँग नजिकमा बसेर जसले पनि काम गरेको छ उहाँहरूले उहाँलाई चिन्छ, गणेश राईलाई चिन्छ, सबकुछ गर्ला उसले, नाचभन्दा नाच्ला, गीत गाउभन्दा गाउला होइन, तर उसले त्यस्तो राज्यसँग जनतासँग बेइमानी चाहिँ गर्दैन। सबै गर्ला, जे पनि गर्ला, पान खाला सुपारी खाला, तर उसले त्यस्तो गल्ती चाहिँ कहिले पनि गर्दैन।
अच्छा, मतलब कि उहाँले चाहिँ जो लायक छ त्यसलाई नै राख्छ, तपाईँले त्यो भन्नु हिसाबले होइन।
राइट पर्सन राइट प्लेस चाहिँ उहाँको मन्त्र हो।
तर यो चाहिँ अब त्यो ठिकै छ, यो भनेको मात्रै कुरा। ल ठिकै छ। अब हामी पञ्चायत इलेक्सनलाई कतिसम्म तयारी छ तपाईँहरू छ त्यसमा?
हामी धेरै तयारी छौँ। 2027मा पञ्चायत चुनाव छ, 2026मा म्युनिसिपालिटी एन्ड नगर पञ्चायत इलेक्सन छ।
27मा हजुर, म्युनिसिपालिटीको छ यता
हामी दुवै इलेक्सनको लागि तयार छौँ।
तयार छ। तर तपाईँलाई ठुलो च्यालेन्ज दिएको छ, एउटा सिट पनि जितेर देखाऊ भनेर, त्यो च्यालेन्ज एक्सेप्ट गर्नुभएको छ तपाईँले?
अब त्यो अब यस्तो हो, हामीले च्यालेन्ज एक्सेप्ट पनि गरेका छौँ अनि हामी यदि सिक्किम चलाउने भन्दैछौँ भने हार्नको लागि लडाइँ पनि लड्दैनौँ, हामी जित्ने।
अनि तर एउटा पनि सिट सबै सिट हाऱ्यो भने चाहिँ तपाईँले जहाँ जहाँबाट प्रस्ताव गर्नुहुन्छ त्यतिखेर तपाईँहरू एडमिट गर्नुहुन्छ जनताले हामीलाई रुचाएको छैन भनेर?
जनताको जनमत एकपट्टि छ होइन, अहिले रुचाएको छैन भने त एक्सेप्ट गर्छु, तर आज रुचाएन म सधैँभरिको लागि राजनीति छोड्छु त होइन नि त।
होइन होइन, तर होइन, तर 26 27तिर इलेक्सनमा चाहिँ अगर होइन, इलेक्सनमा अगर तपाईँहरूलाई त्यतिखेर पनि तपाईँहरू होइन पराजित भएर होइन जनताले नरुचाइकन भोट पर्सेन्टेज पनि तपाईँको त्यस्तो छैन अरे, भोट पर्सेन्टेज अगर होइन होइन, अगर जित भएन के लाग्छ कि जनताले हामीलाई रुचाएको छैन होला, सायद
जनतालाई त हाम्रो जरुरतै छ नि त। हजुर, भोट पर्सेन्टेज त बढ्छै बढ्छ, तर पनि जित भएन भने भन्ने कुरा हो नि त तपाईँको। त्यो त मान्नु पर्यो नि,
हामीले राजनीतिक रूपमा जनताले एक्सेप्ट गरेको छैन होला कि, या फेरि हाम्रोमा राजनीति गर्ने त्यो प्रकारको हामीले त्यो गर्नु सकेको छैन जुन प्रकारले गर्नुपर्ने हो जस्तो लाग्छ,
राजनैतिक रूपमा होइन। अब त्यो त सोच्नै पर्यो नि त, तपाईँले सोच्नै पर्यो नि त।
त्यो सोच्नै पर्यो।
अन्त you have to improvise होइन।
अच्छा,
अस्ति पनि त्यसमा 2024मै बिसाउँदा हुन्थ्यो नि त, 2024मा पनि 6% मात्रै आयो भनेर तपाईँले भन्नुहुन्छ हुन्छ, वास्तवमा के अरे 7 point something percent हो। तर अब के अरे कुरा चाहिँ के छ भन्दाखेरि जनताले अहिले विश्वास नगर्ला नि त, मन परेको केटीलाई त बारम्बार फकाउनु पर्यो नि त होइन।
समय लाग्छ,
अनि त्यो अब साँचो पिरती हो भने त तपाईँले ज्यान दिनु सक्नु पर्यो नि त। हामी पनि कफन बाँधेर आएको छौँ, सिक्किम हाम्रो पिरती हो, हामी जसरी पनि सिक्किममा न्याय सुनिश्चित नगरीसम्म चाहिँ बिसाउँदैनौँ।
ज्यान दिनु रेडी छ, मतलब तपाईँहरू चाहिँ अब के अरे ज्यान दिनुलाई पनि रेडी छ सिक्किममा।
हामी रेडी छौँ। हामीमाथि त त्यस्तो त्यो प्राणघातक हमलाहरू कति भयो, हाम्रा पार्टीका साथीहरू कसरी बाँचे, धेरै कुराहरू हामीले अब पब्लिकली भन्यौँ, कतिवटा त भनेका पनि छैनौँ। किन भन्दाखेरि यो के अरे राजनीतिमा आइसकेपछि यस्तो विषयमा धेरै कराउनु पनि राम्रो होइन। यदि सिक्किम चलाउँछु भनेर सम्झेको छ भने सिक्किमको आम भाइ बहिनीहरू यस्तो एसआईहरू चाहिँ दक्ष मान्छेहरू चाहिँ पुग्नुपर्छ भनेर सोचेको छ भने त आफूले पनि त मुटु दर्रै गरेर जिउ त बाँधेरै हिँड्नु पऱ्यो नि त।
ल ठिकै छ। अब तपाईँलाई कतिसम्म लाग्छ कि एसआईको यसमा चाहिँ तपाईँहरूले जुन प्रकारले अहिले उता प्रमाण होइन, यो त तपाईँले प्रमाणको रूपमा राखिरहेछ, उहाँले जस्टिस चाहिँ तपाईँहरूले चाहिँ होइन है गर्नुको लागि चाहिँ तपाईँहरूले अझै के के कस्ता खाले गर्नुहुन्छ हस्तक्षेपहरू?
अब जहाँ जहाँ पनि हामी जान पर्ने हुन्छ, जस्तै एसपिएससी भयो, अनि त्यहाँदेखि
एसपिएस तपाईँले भन्नुभयो, तर त्यहाँ तपाईँले यो प्रमाण चाहिँ अहिलेसम्म सब्मिट गर्नुभएको छैन एसपिएससीमा चाहिँ।
होइन, अब यस्तो हुन्छ नि त, अब एसपिएससीको साथीहरू पनि कानमा रुवा हालेर आँखामा काँक्राको दुईवटा यस्तो यस्तो लगाएर त बसेको छैन होइन। अब सोसियल मिडियामा सारा सिक्किमभरि यत्रो हलचल भइरहेको छ।
हलचल भइरहेछ,
हामीले एसपिएससीलाई ठाडो शब्दमा यो यसको प्रमाण जारी गर भनेर भनेका छौँ।
भनिरहेछ।
अनि यति भइसकेपछि त उहाँहरूको पनि दायित्व बन्छ नि त। अब सम्झिनुहोस् न, तपाईँले मेरो मोबाइल लानुभयो भनेर मैले सार पारेको पारेको लु खोज भनेर त तपाईँले त यसो गरेर हात उठाएर जम्मै गोजी छाम भेटिनुहोस् भने चाहिँ राम्रो हुँदैन है भन्नुहुन्छ नि त।
होइन ठिकै छ, तपाईँहरूले जुन प्रकारले भन्यो होइन, एसआईको इक्जाम लेख्नेले पनि उहाँले आरटिआई फाइल गरिरहेको छ भनिराख्नु भएको छ, तपाईँहरू पनि पिआइएल गरेर हाइकोर्ट जानु सक्छ। र मैले जस्तो भने सेम अघिको जस्तै कि अगर इनकेस अगर एसकेएम होइन या होइन यो निकायहरूले चाहिँ अगर यो रिजल्ट निकालिदियो होइन, सबै जुन जुन नाम दिएको छ उनीहरूले मार्कसिट देखाइदियो अरे, तपाईँले भनेको हिसाबले नै उनीहरूको सबै हात सबै उनीहरूकै छ, म्यागेर उनीहरूकै छ, उनीहरूले निकालिदियो अरे भनेपछि तपाईँ के
त्यही भएर त्यो प्लान बी पनि हामीसित रेडी छ।
प्लान बी चाहिँ के छ तपाईँको चाहिँ?
अनि सबैभन्दा ठुलो कुरा अब हामी चाहिँ अन्याय भयो भन्ने मात्रै हो। जस्तै म त फर्केर गएर यो एसआईको इक्जाम बस्नु पनि छैन होइन, हाम्रो पार्टीको साथीहरू कसैले पनि एसआईको इक्जाम बसेको पनि छैन। सो स्टुडेन्ट्सले चाहिँ रिइक्जामिनेसन डिमान्ड गर्दैछ है।
रिइक्जामिनेसन डिमान्ड।
हजुर, उहाँहरूले चाहिँ हामी त रेडिट चाहिँ डेली नै फलो गर्दैछौँ, उहाँ त्यो थ्रेड त टाकटुकै हेर्दैछौँ।
तर रिइक्जाम गर्दाखेरि तपाईँलाई लाग्छ कि जो जो अलरेडी, किनकि तपाईँले जो जो धाँधलीमा भएको तपाईँको हिसाबले अरू पनि त इलिजिबलहरूले पनि त कहीँ न पास भएको छ नि त, उनीहरूले पनि पाएको छ नि त, उनीहरूलाई चाहिँ नियम उनीहरूलाई पनि त अन्याय भयो जस्तो लाग्छ होला।
जस्तै बोजकको छोरी,
फेरि भोलिको दिनमा फेरि त्यो रेस्पोन्सिबिलिटी चाहिँ कुन रूपले चाहिँ लिन्छ होला?
त्यो चाहिँ यस्तो नि त, तपाईँ दक्ष हुनुहुन्छ भने त्यही क्वेसन तपाईँ फेरि पास गर्नुहुन्न। क्लास 10 तिमी पास गर भनेर फेरि भन्यो भने त तपाईँले त त्यसै गर्नुहुन्छ नि त।
अच्छा होइन, कतिहरूको त होइन, ठिकै छ, होइन होइन यस्तो होइन नि त, कतिजनाको लक हुन्छ, कतिजनाले होइन त्यो प्रकारले छ।
त लक हुँदैन, दक्षता हुन्छ।
ल दस, अनि फेरि अर्को चाहिँ कुरा यता सुन्नुहोस्,
लक चाहिँ को कसको हुन्छ भने यही मुख्यमन्त्रीको ड्राइभर, कुक होइन, एसडिएफ के अरे एसकेएमको झन्डा बोक्ने उहाँहरूको चाहिँ लक हुन्छ, अरूको त मेहनत हुन्छ नि त, दक्षता हुन्छ।
अनि होइन दोबारा इक्जाममा त फेरि खर्च पनि त करोडौँ पैसा लाग्छ होला, फेरि पब्लिकै पैसा जान्छ। तपाईँले बारम्बार भन्नुहुन्छ पब्लिकको पैसा बगाए बगाए भनिराख्नुहुन्छ, यता बगायो उता बगायो, अन्त काहीँ न काहीँ त पब्लिकको पैसा पनि लाग्यो नि त, त्यहाँ पनि त फेरि करोडौँको खर्च हुन्छ।
हजुर, हो हो हो। अब लाग्यो यस्तो धाँधली गर्छ नि त, यो रेस्पोन्सिबल पर्सनहरूले त त्यो एसपिएससीले त पैसा रिफन्ड गर्नु पऱ्यो नि त। मैले त उठाएको थिइनँ, उठाउनु त एसपिएससीले उठायो भनेपछि त उसले त रिफन्ड गर्नु पऱ्यो नि त। अनि जम्मै यो नैतिकताको जिम्मेवारी चाहिँ अपोजिसन पार्टीले बोक्ने हुँदाखेरि चाहिँ आजको दिनमा एसपिएससीहरू चाहिँ थेत्तर भएर
अनि सेकेन्ड पालि फेरि इक्जाम हुँदाखेरि चाहिँ कतिसम्म चाहिँ आश्वासन हुन्छ कि त्यतिखेर चाहिँ धाँधली हुँदैन भनेर?
त्यो त इन्स्योर गर्नु पऱ्यो हामीले होइन। कोर्ट छ, कोर्टले इन्स्योर गर्नु पऱ्यो होइन।
ल ठिकै छ,
अब कसै न कसै यो यही चाहिँ समस्या छ नि त कि अपोजिसन पार्टीले बोल्यो भने पोलिटिसाइज हुन्छ, अपोजिसन पार्टी नबोल्नु पर्ने हो, अगाडि नआइदिनु पर्ने हो।
त्यही त। होइन होइन बोल्नु ठिकै हो, होइन यता सुन्नुहोस्, म हिजो क्यापले बोलेछ त्यो नराम्रो होइन, क्यापले बोल्दैछ भनेर काहीँ न काहीँ आज एसकेएमले पनि त्यसलाई हेरेर कतिवटा कामहरू सुधारिरहेको छ, हो कि होइन?
हजुर हजुर,
त्यो त हामीले पनि देखिरहेको छौँ, सुधारिरहेको छ, कहीँ न कहीँ क्यापले बोल्छ भनेर।
ओहो ओहो।
तर मैले जस्तो भने अघि कि यो तपाईँले नामहरू उठाएको छ होइन, 24 जना तपाईँले भन्नुभयो टोटल होइन, 39मा 24 जना चाहिँ
24 चाहिँ हामीले भेटाएको लिस्ट, त्यति चाहिँ भेटेपछि फेरि अझै पनि आउँदै गरेको।
होइन, यस्तो हो नि त, जस्तो कि अब भेट्नुहुन्छ नि त, काहीँ न काहीँ त समस्तमा त एसकेएम छ, एसकेएमको काहीँ न काहीँ त होइन एमएलएसँग।
त्यो चाहिँ गलती हो है, तर समस्तमा एसकेएम छ होइन नि।
अच्छा मैले भनेको होइन, यो एसकेएमको मान्छेले भनेको।
अब अपोजिसनको भोट पर्सेन्ट हेर्नुहोस् त, तपाईँको अलमोस्ट 40% चाहिँ के अरे अपोजिसनमा भोट गएको छ 2024मा। 40% अफ 7 लाख पिपल, तपाईँको 4,81,000जना कति मान्छेले भोट गरेको, त्यसको 40% निकालौँ त कति धेरै मान्छे छ, 12देखि लिएर तपाईँको 15,000
त्यसको बादमा त लगातार जोडेको जोडेकै छ नि त एसकेएम पार्टीमा त, क्यापकै धेरैजना गयो नि त एसकेएम पार्टीमा पनि त होइन र, प्रत्यक्षीहरू धेरैजना गयो नि त, अरू पनि त धेरै झन्डा समातिरहेको छ नि त।
गयो, पक्का हो गयो। That does not mean others are zero होइन, that does not mean.
होइन त्यो त होइन, किनकि क्यापले त रिसेन्ट पनि निकालेको थियो एउटा र्याली, त्यसमा पनि देखियो कि क्यापको त मान्छे छ है हजुर होइन।
हजुर हजुर हजुर,
तर क्यापको त भने जस्तो सोध्नु न, क्यापको को मान्छेले चाहिँ गर्यो भन्दा लेखेको छैन नि त क्यापको त इक्जाम त, क्यापको मान्छे
यस्तो हुन्छ। अब क्यापको मान्छे भनेर हामी के क्लेम गर्नु होइन, सारा सिक्किम नै क्यापको हो, क्याप नै सारा सिक्किमको हो।
होइन होइन किन होइन ए ल ल हुन्छ ठिकै छ।
तर यहाँनिर यो प्रत्याशीहरूलाई पोलिटिकल कलर चाहिँ किन दिनु होला नि त।
हजुर
यहाँ त्यो त 15देखि लिएर तपाईँको 15,000जना मध्ये मान्छेमा चाहिँ क्याबको सिम्पथाइजर्स होला, भोटर्स होला, के के होला, तर हामी उहाँहरूको लागि मात्रै बोल्नु त भएन नि त।
हजुर हजुर।
त्यो त के अरे बाछाले बाछा चाट्ने भन्ने त्यस्तो त्यो गति छाडा बयान त एसकेएम पार्टीले दिन्छ होइन। सिक्किम क्याबको हो, क्याब सिक्किमको हो होइन। त्यति त तपाईँकोमा त्यो ओनरसिप त हुनु पऱ्यो नि त, त्यति आफ्नोपन त हुनु पऱ्यो।
ठिकै छ, तपाईँले त मान्नुहुन्छ। ल ल ठिकै छ, के भन्नुहुन्छ अहिले जाँदा जाँदा अब लास्ट तपाईँ होइन जनतालाई चाहिँ के भन्नुहुन्छ?
हजुर।
उहाँहरूले चाहिँ अब के कसो गरोस्? पार्टीले त आफ्नो प्लान बी बनाइराखेको छ, पार्टीले प्लान बीको हिसाबले काम गर्छ। जनताले चाहिँ के गर्नुपर्ने र उहाँहरूले के अपेक्षा राख्नुपर्ने क्याबबाट चाहिँ?
सारा सिक्किमे जनसमुदायलाई हामी हिमालयन नेटवर्कको तर्फबाट यो हिमालयन नेटवर्कको माध्यमबाट यही अब सन्देश हामी दिन चाहन्छौँ। सिक्किमको मान्छेहरू डर छेरुवा छ भनेर चाहिँ एसकेएम पार्टीले नारी छामेको रहेछ। त्यही भएर चाहिँ हरेकपल्ट उहाँहरूले जति पनि अन्याय गर्दैछ, सिक्किमको मान्छे बोल्दैन भनेर मात्रै अन्याय गरेको हो, सिक्किमको मान्छेहरू डर छेरुवा हो, काफरे हो भनेर सम्झेर मात्रै चाहिँ उहाँहरूले यस्तो अन्यायहरू गरेको हो। तपाईँ बोल्नुहोस् त, तपाईँ पनि त्यति नै, म अघिदेखि भन्दैछु, तपाईँ पनि त्यति नै सिक्किमे हो जति पिएस गोले हो, जति कृष्ण कुमारी राई हो होइन, जति आदित्य गोले हो। अन्त भने यो सिक्किमको ओनरसिप तपाईँहरूले लिनुपर्छ। फाल्टु कुरामा केहीमा नबोल्नुहोस्, आफ्नो लागि चाहिँ बोल्नुहोस्। अब त्यतिको अब छुट हामीले लिनु पनि पर्छ, किनभने यो सुरुवाती हो, कहिले न कहिले मान्छेले थाल्नै पर्ने हुन्छ। यदि हामीले अब थालनी गर्दैछौँ भने पहिला आफ्नो लागि बोलेर के अरे केही लेख्न नजान्ने मान्छेले पनि सही गर्न जानेको हुन्छ, त्यो आफ्नो नाम हुन्छ। त्यस्तै सुरुवात आफूबाट गर्नुहोस्, आफ्नो लागि कमसेकम बोल्नुहोस्, समाजको लागि, रोडको लागि, बिजुली बत्तीको लागि, करप्सनको लागि, केहीको लागि पनि नबोल्नुहोस्, तर आफ्नो लागि बोल्नुहोस्। त्यहाँदेखि सुरु हुन्छ, च्यारिटी बिगिन्स एट होम भन्छ। आम सिक्किमे जनतालाई हामी त्यही विश्वास दिलाउन चाहन्छौँ कि सिटिजन एक्सन पार्टी सारा सिक्किमेको लागि हरेक हक र अधिकारको लागि लड्नको लागि तयार छ। हामीलाई जस्तै प्रश्न आए पनि, जस्तै लाञ्छना आए पनि, हामीलाई जस्तै मान्छेले खिस्ट्याए पनि, हामी एकदमै हामीलाई हाम्रो लक्ष्य याद छ। त्यो लक्ष्य भनेको सिक्किमे जनताको भाग्य र भविष्यको सुरक्षा हो। हामी त्यही गर्नको लागि दिनरात लागि परेका छौँ। हामीलाई अन्धोधुन्धो विश्वास नगर्नु, हामीलाई हेर्नु, विचार गर्नु, केलाउनुहोस्, हामीलाई परख गर्नुहोस्, अनि हामीलाई सही तपाईँहरूलाई हामी सही लाग्छ नै लाग्छ, किनभने हामी इमान्दारिताको चरम सीमामा पुगेर आएका हौँ। हामी इमान्दारिता अल्टिमेट अनेस्टीको साथ अगाडि बढिराखेका छौँ। त्यही भएर तपाईँहरूले हामीलाई केलाउनुहोस् अनि हामीलाई विश्वास गर्नुहोस् भन्ने सन्देश दिन चाहन्छु।
ल होस् त है महेशज्यू, हामीलाई समय दिनुमा र हामी आशा र अपेक्षा राख्छौँ कि आउनुवाला समयमा तपाईँहरूले जुन प्रकारको आवाजहरू उठाइराखेको हुन्छ यसलाई है निस्वार्थ रूपमा तपाईँहरू लगातार निरन्तर निडर भएर उठाइराख्नुहुन्छ भनेर है।
हस्, thank you sir.
Thank you so much.
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।